नमस्कार, कार्यक्रम करेसा बारिमा पालिकामा तपाईलाई हार्दिक स्वागत छ। म सबिना राई। आज हामी सोलुखुम्बुको नेचासल्यान गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। कृषि क्षेत्रमा स्थानीय तहको काम कारबाहीप्रति कृषकहरूलाई नै जानकारी गराई कृषि क्षेत्रमा जनसहभागिता र जवाफदेहिता अभिवृद्धि गर्ने उद्देश्यले तयार गरिएको कार्यक्रम हो करेसा बारिमा पालिका। नेचासल्यान गाउँपालिका सोलुखुम्बु जिल्लाको दक्षिणी भागमा अवस्थित एक सुन्दर गाउँपालिका हो। विक्रम सम्वत 2073 सालमा स्थानीय विकास मन्त्रालयको 753 स्थानीय तह लागू गर्दा सोलुखुम्बु जिल्लामा साबिकको सल्यान, नेचा बतासे र नेचा बेतखारी गाउँ विकास समितिलाई समायोजन गरेर नेचा सल्यान गाउँपालिका बनाइएको हो। नेचा सल्यान गाउँपालिकाको कुल क्षेत्रफल 67.54 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 12,205 तथा घरधुरी संख्या 2,742 रहेको छ। यहाँको मुख्य खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो छ भने फलफुलतर्फ आँप, कटहर, लिची, केरा, सुन्तला, मेवा, नासपाती आदि उत्पादन हुन्छ। आज हामी नेचासल्यान गाउँपालिका कृषि शाखाले आयोजना गरेको अमिलो जातका फलफुल बगैँचा काटछाट तथा बगैँचा व्यवस्थापन सम्बन्धी स्थलगत तालिममा आइपुगेका छौँ। यहाँ गाउँपालिकाका जनप्रतिनिधि, कृषि प्राविधिकहरूको समेत सहभागिता रह्यो भने स्थलगत बगैँचा काटछाटदेखि लिएर विषादी प्रयोगको जानकारी गराउँदै कृषकहरूलाई विभिन्न प्रविधिको प्रयोग गर्न लगाइएको थियो। किसानहरूको त्यो उत्साह देख्दा सायद उहाँहरूलाई यो कार्यक्रम निकै प्रभावकारी लाग्यो। आउनुहोस्, आज हामी तपाईलाई यो भिडियो मार्फत तालिमको विस्तृत जानकारी गराउँदैछौँ।
कस्तो खालको समस्या भेट्टाउनु भएको छ त्यो चाहिँ हजुरहरूले कृषि प्राविधिक अथवा स्थानीय सरकारलाई पनि हामीले यस्तो खालको कार्यक्रम चाहियो अथवा यस्तो खालको रोग किराहरू छ, यसलाई कसरी कार्यक्रम के ल्याउन सकिन्छ भनेर हजुरहरूले आफ्नो जुन कस्तो खालको प्रश्न गर्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा सुझावहरू चाहिँ राख्न सक्नुहुनेछ। हजुरहरू पालै पालो आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ है त।
फणेन्द्र प्रसाद कटेल 4। सुन्तला फल्छ, फुल लाग्छ, राम्रै गरी फुल लाग्छ अनि दाना पनि राम्रो लाग्छ। अनि अलि ठुलो भइसकेपछि भनेको विकसित नभइकन अलिकति सानैमा त्यसमा ऊ नपसिकन, अमिलो नपसिकन त्यो पहेँलो भएर बर्र झर्ने गर्छ। 3 वर्ष 4 वर्ष फलेपछि त्यो सुन्तला आफसे आफ मर्छ। त्यसको उपाय के हो?
मेरो रिता कुमारी हो। सुन्तला चाहिँ छन् होला हाम्रा 30-40 बोट 50 बोट जस्तो होला। तर सुन्तला फुल्न थाल्छ, फुलैमा बरर झर्छ, फुलमै झर्छ।
फुलमै
अनि रहेको पनि पछि दाना भइसकेपछि ठ्याक्क राम्रो दाना छ, अनि दुला परिराखेको छ, झरिराखेको छ, टिप्न गयो झरिराखेको छ। अनि झरेको झरै नै भयो। अहिले 2-3 साल भयो अडिँदै अडिँदैन। करिब सुन्तला फलेको आधा भन्दा बढी नै झर्छ। धेरै रहर गरेको फलफुल लाउन, तर अब किराले नै मासेर हुन दिएन, के गर्नु र।
नाउँ चाहिँ मणिमाया बाँस्तोला, वार्ड नम्बर 7। हाम्रो चाहिँ अब समस्या के भने अब कागतीमा पनि किरै परेको छ, भित्रबाट किरा पर्ने, पहेँलो हुने, झर्ने, अनि रातो कमिला फेदामा हुने। अब यस्तो सागपात लायो भने पनि रातो कमिला, काउली बन्दा लायो भने पनि रातो कमिलाले सबै खाने। अनि सुन्तला झर्ने, अब फुल फुल्छ, राम्रो दाना लाग्छ, अनिखेर दाना लागेपछि अमिलो पस्ने बेलामा चाहिँ किरा पर्दै पहेँलो हुँदै झर्दै, सबै पहेँलो हुँदै झर्दै गर्छ।
मेरो नाम थर्कनारायण कटेल, वार्ड नम्बर 4, टोल नेचा पोखरे। 3 रोपनी जग्गामा मैले फलफुल खेती गरेको छु। तर कुनै पनि फलफुलमा राम्रो उत्पादन सुरुमा बिरुवा विराटनगरबाट कोही बिरुवा, कोही देउसाबाट होइन, कागती सुन्तलाहरूको त्यसरी बिरुवा खरिद गरेर ल्याएर लगाइयो।
हजुर।
4-5 वर्ष हुन्छ, फल लाग्न सुरु हुन्छ। अनि मुख्य समस्या त बोटमै समस्या आउँछ। त्यस पछाडि तपाईँको दानामा जब फल लाग्छ अनि त्यो फल चाहिँ अलिकति अब पाक्ने पाक्ने बेला हुनुभन्दा अगाडि कोही सुरुमै झर्छ, कोही पछि गएर झर्छ।
हजुर। हजुर।
अब त्यहाँ अनार दारिमहरू पनि लगाएका छन्, त्यसको पनि राम्रो उत्पादन हुँदैन, पाक्न नपाइकन त्यो त्यत्तिकै अब हुन्छ होला जस्तो लाग्छ पहिला, पछि राम्रो हुँदैन।
हजुर। हजुर।
अब कागतीको फल लाग्न थालिसकेपछि पहेँलो हुने, त्यो किक्रिक्क पर्ने, बोटै किक्रिक्क पर्ने, त्यस पछाडि दाना पनि किक्रिक्क परेर झर्ने।
मेरो पम्फादेवी बाँस्तोला। सुन्तलाको दाना झर्ने चाहिँ समस्या त्यही नै हो।
हजुर।
त्यस पछाडि एकदम पात गुजुमुजिएर डल्लो पर्ने, किराले डल्लो पार्ने।
पात चाहिँ किराले डल्लो पार्ने। हजुर।
अनि पोको परेपछि त्यो दाना लाग्ने ठाउँै नहुँदो रहेछ, त्यसमा दानै लाग्दैन, फल्दै फलेन, फल्दै फलेन।
फल्दै फलेन।
फलिहाल्यो भने सानो अरो बोक्रा अनि रस बिनाको।
हजुर। हजुर। त्यो भित्र रस बिनाको त।
पञ्चीमा बिक्का सँगै रोपेको सुन्तलामा एक बोट उँभो सरेन, उँधैछ ती यतिको यति नै छ। अर्को बोट अलि ठुलो भयो, फलेको छैन, त्यतिकै हाँगा मर्न थाल्यो।
हजुर।
एक बोट फल्न थालेछ, फलेको पनि आधी फल आधी राम्रो हुने आधी नराम्रो हुने। अनि त्यो राम्रो दाना पनि खायो खोल्यो भने खानालाई तास्यो भने कुनै केस्रामा किरा लागेको होइन, कुनै केस्रा राम्रो राम्रो, कुनै त्यसमै नराम्रो।
राम्रो, कुनै त्यसमै नराम्रो।
अनि जुनार चाहिँ फल्दा चाहिँ फल्ने, अनि अब खाने बेला भयो, अब अमिलो पस्यो भनेपछि बच्चाले टिप्न थाल्छन्, त्यो बच्चाले टिप्न थालेपछि किरा छ, खानै नहुने, अनि त्यो सबै झरेर सकिन्छ।
इन्द्र कुमार कटेल हो, वार्ड नम्बर 4।
हजुर। हजुर।
म चाहिँ कृषिमा आबद्ध छु। मैले फलफुल लगाएको चाहिँ 3 वर्ष भयो। अहिले त्यो बोट बिरुवाहरू सबै मरिराखेको छ।
हजुर।
अनि त्यो बिरुवामा जति मैले पहिला जुन स्टेपमा ल्याएको सबै विराटनगरबाट ल्याएको हो।
विराटनगरबाट ल्याउनु भएको थियो।
अनि त्यो बिरुवाहरू अहिले सबै मरेको रहेछ। म आउँदा म बाहिर बस्छु अनि आएर काटछाँट सबै गर्दा अहिले सबै मैले क्लियर काटछाँट गरिरहेको छु। अलिअलि मल पनि दिइरहेको छु, अब बाँकीलाई पनि मल दिने उसमा छु। बिरुवा फुलिसके, तर तपाईँको त्यो फुल्नुभन्दा अगाडि नै बोट मर्ने हरेकहरू किरा लागिरहेछ। त्यो कागती चाहिँ 2-3 रुख धेरै किराले त्यसको टुप्पाहरू बोटैमा खाएको छ।
ए त्यसको बोटै खाने।
अनि त्यसको के गरी समाधान हुन्छ, त्यसलाई समाधान गर्ने चाहिँ उपायहरू मलाई बताइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने।
हजुर। हजुर।
डी बहादुर राई। सुन्तलाहरू फल्छन् होइन, अब अहिले त प्रशस्त फुलिराखेको छ, यो फल्छन् अनि त्यो झर्छन् होइन। र पनि पछि के छ भन्दाखेरि यो पाक्ने बेला अगाडि नि, जब कि के अरे गुलियो पस्ने बेलामा नि ती सुन्तलाहरू पुरै झर्छन् कि। प्रकारको सुन्तलाको रोग कस्तो छ भन्दाखेरि त्यो दाना फुट्ने छ। एक प्रकारको सुन्तला चाहिँ त्यो पहेँलो हुन्छ अनिखेर त्यो झर्छ।
हजुर।
अनि यो निबुवा भन्ने चिज त यो ठाउँ ठाउँमा त किराले सबै खास खतम बनाइसकेको छ। आँप र निबुवा चाहिँ के छ भन्दाखेरि यहाँ रोप्नु फलाउनु मात्रै छ। सुन्तला चाहिँ थोर थोर बहुत छ होइन।
ठुल्ठुलो बोट अब ससुराले लगाइदिनु भएको छ होइन, अनि त्यो पुरानो बोट, अनि त्यसलाई चाहिँ त्यो अब अलिअलि मल पनि लगाइदिन्छु र त्यसको यस्तो फल पनि राम्रै आउँछ र त्यसको चाहिँ एउटा हाँगा चाहिँ के हुन्छ भने पहेँलिँदै जान्छ क्या।
पुरानो बोट भनौँ न।
अनि यो चाहिँ अब पातहरू पनि सबै झर्छ, यो के रोग लागेछ भनेर अब कटिङ गर्नुपर्छ अरे भन्ने सुनेँ क्या होइन, त्यो सुक्दै गएको चाहिँ।
हो हो हो।
अनि मैले त्यो कटिङ गर्दै जान्छु, अनि फेरि कटिङ गरिसकेपछि त्यो हाँगा म फ्याँक्छु, अनि त्यहाँबाट फेरि अर्को रोग आउँछ क्या, त्यहाँबाट सुक्दै गएपछि यस्तो गुजु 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 परेको यस्तो किरा हिँडे जस्तो, हजुर हो त्यस्तो यस्तो माटै जस्तो त्यहाँ यसो परेर ठाडो यसरी उनै हुन्छ, के भन्नु हो त्यसलाई, एउटा उनै हुन्छ क्या त्यो ठाडो यसरी अठाउँदा माटो जस्तो झर्छ होइन।
त्यो सेतोवाला माटो।
नेचासल्यान गाउँपालिका कृषि शाखाको आर्थिक वर्ष 2080-81 को लागि वार्षिक स्वीकृत कार्यक्रम अमिलोजात फलफुल बगैँचा काँडछाँट तथा बगैँचा व्यवस्थापन सम्बन्धी घुम्ती स्थलगत तालिमको पहिलो दिन आज हामी चाहिँ वडा नम्बर 4मा 4को एउटा कृषि फर्ममा स्थलगत रूपबाटै उपस्थित भइसकेका छौँ। यो हाम्रो अमिलोजात फलफुल बगैँचा अमिलोजातमा लाग्ने चाहिँ विशेष गरी फल कुहाउने औँसा किरा, यो एक किसिमको झिँगा हो। यो झिँगालाई चाहिँ अब कसरी नियन्त्रण गर्न सकिन्छ, यो हाम्रो नेचा सल्यानको भन्दाखेरि पनि यो देशव्यापी नै यो एउटा साझा समस्याको रूपमा आइरहेको छ। अब यसलाई गत वर्षको भन्दा चाहिँ अब हामीले गत साल पनि यही तरिकाको कार्यक्रमहरू गरेको ठाउँहरूमा यसको चाहिँ अलिकति पोजिटिभ मेसेजहरू आइरहेको छ। यसको सुधारात्मक चरणमा रहेको कुराहरू गत सालबाट नै पुष्टि भएको कारणले गर्दा यसचोटि पनि हामीले यो अमिलोजात फलफुल लगाएका किसानहरूलाई चाहिँ प्रत्येक वडा वडामा चाहिँ कार्यक्रम गरेर त्यो प्रोटिन बेडलाई प्रयोग गर्ने चाहिँ एउटा अभियानका रूपबाट चाहिँ चलाउने भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। आज 4 नम्बरमा कार्यक्रम सुरु हुँदैछ। हामीले प्रत्येक वडामा यही तरिकाबाट कृषकहरूलाई तालिम दिएर अन्तिम 8 गते 2 नम्बर वडाबाट समापन गर्दैछौँ।
कटुसको रुखहरूमा जाने भयो, जे जे छ त्यस्तो खानेकुराहरू प्रोटिनहरू खान जान्छ। प्रोटिनहरू खान गए पछाडि चाहिँ ऊ अब अलि बलियो हुन्छ। अनि त्यस पछाडि चाहिँ ऊ अब फेरि बोटमा त्यति बेला ऊ खाएर बलियो हुन्जेलसम्म चाहिँ के हुन्छ भने यहाँनिर दाना चाहिँ लागिसकेको हुन्छ। अहिले फुल्न थालिसकेको छ, अब दाना त लागिहाल्छ। अनि दाना लागेपछि उसले आउँदै बोटै पछि उसले चाहिँ अन्डा पार्छ कि। त्यो हुँदाखेरि अब हामीले के गर्ने हो भन्दा उसलाई चाहिँ त्यो प्रोटिन चाहिँ अन्त खान जान नदिने, हामीले यसलाई ट्र्याप गर्न पर्यो। अब के गर्नु पर्यो भने यो 1 लिटरको विषादी छ, यसको एक भागमा 2 भाग हामीले पानी मिसाउनुपर्छ। 20 ml मा 1 लिटर पानी मिसाउँदाखेरि पनि हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने प्रत्येक बगैँचामा 3 देखि 4वटा रुखको अलिक झ्याम्म हाँगा भएको रुखलाई एउटा छनौट गर्ने, 3 देखि 4वटा रुख भएको ठाउँबाट एउटा छनौट गर्ने, यति झुरुप्प भएको 5वटा छन् भने पनि एउटा छनौट गर्न सकियो त, नजिकै छ नि त। यस्तो हामीले आफैले विचार गर्ने। अन्त छनौट गरे पछाडि जमिनको सतहदेखि 1 मिटर माथितिर भएका हाँगाहरूमा तल्लोपट्टि पर्ने गरी 2 हात जति, धेरै पनि गर्नु पर्दैन। अब यति विषादी छ रुखैभरि गर्नु पर्यो भने त हामीलाई पुग्दैन भन्नुभएको होला, यसले त धेरै एरिया भ्याउने विषादी ल्याइदिएको हामीले त तपाईँहरूलाई। अब त्यो हुँदाखेरि 2 हात एरिया पर्ने गरी रिबनले चिन्ह लगाउने, किनभने भोलि पर्सि त्यहाँ हामीले 7 देखि 10 चोटि चाहिँ रिएप्लाई गरिराख्नुपर्छ। भन्नको मतलब फेरि फेरि पनि पटक पटक हामीले त्यसमा प्रयोग चाहिँ गरिराख्नुपर्छ। मुनिपट्टिबाट हामीले अब यो हामीले स्प्रेयर ल्याएका छौँ, स्प्रेयरको थ्रुबाट अहिले हामी तपाईँहरूलाई देखाउँछौँ कसरी स्प्रे गर्ने भनेर। अनि स्प्रे गर्ने अथवा तपाईँहरूले बाल्टिनमा तयारी लेपन बनाएर त्यो ब्रस हुन्छ नि घर लगाउँदाखेरि बनाउँदा लगाउने ब्रस, त्यसलाई सफा गरेर त्यसले पनि प्रयोग गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई जुन तरिका चाहिँ अब सजिलो लाग्छ त्यो गर्नुहोला। त्यो गरेपछि अब के हुन्छ भने अब चाहिँ अलिक समय पछाडि अब यति बेलादेखि नै पोथी फुलहरू पोथी किराहरू चाहिँ निस्किन थाले। अब निस्किने बित्तिकै अहिले यो तपाईँहरूलाई खोल्नुहोस् कि एकदम मिठो बास्ना आउँछ, तपाईँहरूलाई पनि खाउँ खाउँ जस्तो बास्ना, सुगन्धित बास्ना आउँछ क्या। यो चाहिँ यसको कामै यसले चाहिँ एट्र्याक्ट गर्ने हो नि त, आफूतिर चाहिँ तान्ने हो नि त। त्यो हुँदाखेरि चाहिँ अनि चाहिँ पोथीहरू चाहिँ गएर त्यहाँ टाँसिन्छन्। त्यहाँ टाँसिए पछाडि त्यहाँ सबै पोथीहरू चाहिँ मर्दै जान्छन्। त्यो भएपछि अब भाले किरा निस्के पनि सम्भोग नभए पछाडि त वृद्धि विकासहरू त हुँदैन नि त। अनि एउटा यो तरिका गर्न सक्नुहुन्छ। अर्को तरिका चाहिँ तपाईँहरू हामीले पोहोर शाखाबाट एउटा ट्र्याप दिएका थियौँ नि, मोहनी पासो जस्तो दिएका थियौँ नि हामीले तपाईँहरूलाई, एउटा गिलास जस्तोमा पासो झुन्डाउने। त्यो गिलास जस्तो फाल्नु भएको छैन भने त्यसमा पनि यो अलिकति कटनमा रुवामा भिजाएर त्यो भित्र राखेर गिलास त्यस्तै गरी झुन्डाउनु भयो भने पनि, त्यसरी झुन्डाउनु भयो भने पनि त्यसको बास्नाले अर्कोतिर त्यता पनि गएर यसलाई ट्र्याप हुन्छ। हो यही गरियो भने अब हामीले अहिलेदेखि सुरु गरियो भने जेठ अन्तिमसम्म तपाईँहरूले यो सुरु गरे पछाडि जेठभन्दा उता यसले फुल पार्दैन। अहिलेसम्मको हेरेको प्र्याक्टिस जति पनि विज्ञहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो, यसको लाइफस्टाइल पढ्नुभयो, कसरी चाहिँ यो किराको उत्पत्ति भएको छ, किन यस्तो भयो भनेर हेर्दा जेठ अन्तिमसम्म असार पहिलो हप्ताभन्दा उता यसले क्षति गरेको छैन। त्यसपछि त यो त अन्डा हुन्छ, त्यसपछि उसको अर्को जीवन चक्रमा जान्छ। अनि वर्षमा यसले आफ्नो जीवन चक्र एकचोटि मात्रै पुरा गर्ने भएको भएर हामीलाई कन्ट्रोल गर्न पनि अलिक सजिलो छ। अब यही विषयमा चाहिँ आज हामी के के तालिम गर्छौँ भने यो प्रयोग कसरी गर्ने, यसको घुल कसरी बनाउने र प्रयोग कसरी गर्ने भन्ने विषयमा हामी तपाईँहरूलाई चाहिँ मुख्य केन्द्रित यसमा गर्छौँ। अर्को चाहिँ हामीले ल्याएको बोडो पेस्ट र बोडो मिश्रण, बोडो पेस्ट र बोडो मिश्रण बनाउने तरिका पनि हामी तपाईँहरूलाई सिकाउँछौँ। अब फिल्डमै गएर गरौँ होला। अनि यो पन्जाला
यति भयो भने हुन्छ। यो पुन्जा लिन जानु के आँख जानु पऱ्यो भने आइसकेछ त। अब अहिले रोपेर 2 महिना पछाडि खन्नका लागि यो त आलु होइन नि त, यो त सुन्तला प्रजाति भनेको त एकचोटि हामीले यसलाई स्याहार गर्ने हो, एकचोटि यसलाई रोप्ने हो, रोपिसके पछाडि यसबाट हामीले 40-50 वर्षसम्मबाट यसबाट चाहिँ हामीले लाभ लिने हो। त्यसो भएको हिसाबले गर्दाखेरि यो रोप्दाखेरि भनेको कम्तीमा पनि 3 फिट गहिराइ भएको खाडाल खन्नु पर्यो। 3 फिट चौडाइ, 3 फिट चौडाइ पनि 3 फिट भएको, गहिराइ पनि 3 फिट भएको, चट्टान सट्टान नपरेको भूभाग छनौट गरेर सबैभन्दा पहिला त्यो गर्नु पर्यो। त्यो गरिसके पछाडि खाडल खन्दाखेरि भनेको त्यसलाई ठ्याक्क 2 देखि 3 लेयरमा छुट्याउनु पर्यो। पहिलो लेयर भनेको हामीले खेतीपाती गरिराखेको माटो हुन्छ, त्यो 1 फिटसम्मको माटोलाई एकातिर राख्ने, किनभने त्यो खेतीपाती गरिराखेको माटो भनेको त मलिलो हुन्छ। अनि त्यसदेखि तलको फेरि 2 फिट तलको माटो हुन्छ नि, त्यो माटोलाई अर्कातिर राख्ने, किनभने त्यहाँ भनेको मलजल पुगेको हुँदैन, त्यो माटो रुखो हुन्छ। अनि त्यो हामीले खाडल भर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि भनेको त्यो सुरुमा तपाईँहरूले टप सिरान तहको माटो छ नि, त्यो माटोलाई सबैभन्दा पुछारमा पार्ने, किनभने त्यो माटो त अलरेडी मलिलो छ र त्यसको लागि त केही गरिराख्नु परेन। अनि त्यस पछाडि बाँकी रहेको त्यो 2 फिट तलको माटो रुखो माटो हुन्छ नि, त्यसमा चाहिँ मजाले पाकेको गोबर मललाई प्रयोग गरेर भनेको चाहिँ हामीले भनेको खाडललाई पुर्नुपर्छ। खाडललाई पुर्दाखेरि भनेको फेरि जमिनको सतहमा मात्रै राख्ने होइन, जमिनको जुन हामीले खनेर त्यो खाडल पुरिन्छ नि, त्यो हाम्रो जमिनको सतहदेखि कम्तीमा पनि एक हात माथिसम्म चाहिँ त्यो उक्सिएको बनाउनुपर्छ क्या।
त्यो किन बनाउनु पर्छ भन्नु त ल?
पानी नजमोस्।
हो, बर्खामा एक त त्यो खनेको माटो आफै पनि दबिन्छ, दोस्रो कुरो पानीले दबाउँछ, तेस्रो कुरो त्यो ठाउँमा चाहिँ पानी जम्यो भनेदेखि चाहिँ त्यो जमेकोलाई जरा कुहिन्छ अनि अन्त बोटहरू मर्ने सम्भावना हुन्छ।
बस्दै जान्छ।
यो केस भनेको साना 1 वर्ष बिरुवादेखि लिएर 30 वर्ष पुगेका बिरुवाहरूका केसमा पनि यो लागु हुन्छ। बोटको मूल जरामा चाहिँ त्यसको पानी जम्यो भने त्यो बोट मर्छ मर्छ क्या, त्यस्तो हुन्छ। अनि हामीले यो नर्सरीबाट बिरुवा छनौट गर्दाखेरि भनेको रोग किरा नलागेको स्वस्थ खालको बिरुवा सकेसम्म भनेको हामीले 1500 मिटरदेखि माथिको अल्टिच्युडमा मात्रै उत्पादन गरेको बिरुवालाई प्रयोग गर्नुपर्छ। किनभने त्यो 1500 भन्दा कम अल्टिच्युडमा भएको बिरुवाहरूमा चाहिँ सिट्रस सिलाको आक्रमण हुने, जसको कारणबाट सिट्रस ग्रिनिङहरू रोग लाग्ने सम्भावनाहरू पनि विभिन्न तथ्याङ्कहरूले देखाएको छ। त्यसो भएको हिसाबले हामीले त्यो गर्दाखेरि भनेको चाहिँ आफैले पनि नर्सरी राख्नुहुन्छ भने 1500 मिटरदेखि माथिको भूभागलाई छनौट गरेर नर्सरी उत्पादन गर्नु पर्यो। बाहिरबाट पनि तपाईँले खरिद गरेर ल्याउनुहुन्छ भने नर्सरी उत्पादन गर्ने भूगोललाई अध्ययन गरेर मात्रै त्यहाँबाट बिरुवा खरिद गरेर चाहिँ ल्याएर चाहिँ त्यसका लागि प्रयोग गर्नु पर्यो।
अब त्यही खाएर रोप्नु त।
अब त्यसका लागि अर्को जग्गाको रेखाङ्कनको विषय भनेको छ। त्यो रेखाङ्कनको विषय भनेको अब कम्तीमा पनि छेउबाट 2 मिटर राख्नु पर्यो, भित्ताबाट पनि 2 मिटर राख्नु पर्यो। अनि मात्रै त्यो चाहिँ भविष्यमा 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म पनि यसरी गोलाकार आकारबाट, रिङ आकारबाट मल खादहरू दिन मिल्छ। जस्तै तपाईँहरूले बिचमा रोप्नुभयो भने त अब यो झाँगिएर यसका जराहरू भनेको त धेरै तल पुगिसकेका हुन्छन्। धेरै तल पुग्दाखेरि यसका फेरि फलफुलका दुईवटा जरा हुन्छ। एउटा जरा भनेको मूल जरा हो, त्यसले भनेको चाहिँ जमिनको रोपेका ठाउँबाट सिधै तल जाने हो। सिधै तल गइसके पछाडि त्यसले भनेको बोटलाई दह्रो बनाउने, बोटलाई थिगार्ने, बोटलाई चाहिँ मजबुत बनाउने काम भनेको मूल जराको। अर्को सहायक जरा भनेको फुडर रुट हो, त्यसले भनेको चाहिँ हामीले दिएको मल जल पानीलाई चाहिँ भनेको काण्ड पात सबैतिर फुल फल सबैतिर पुर्याउने काम भनेको चाहिँ त्यो सहायक जराले गर्छ। त्यो सहायक जरा भनेको चाहिँ आफ्नो यो जमिनको सतहबाट करिब 1 फुट तलतिरबाट यसरी त्यार्सिएर यता गएका हुन्छन्। त्यो गइसके पछाडि अब हामीले चाहिँ मल खाद दिने बेलामा पनि के खराब बानी हुन्छ भने जहाँनिर चाहिँ ठ्याक्कै फेद छ त्यहीँनिर चाहिँ हामीले मलसल खनाइन्छौँ। त्यो त अब खाने ठाउँ अर्कातिर छ, मल हामीले प्रयोग गरेको अर्कातिर छ, त्यो बिरुवाले लिन पाएन नि त। त्यसो भएको हिसाबले कम्तीमा पनि अब सानो बिरुवा छ भने त अलिकति नजिकैबाट दिँदा भयो, त्यसको आकार कति फैलिएको हुन्छ त्यसका फेदाबाट चाहिँ रिङ आकार खनेर चाहिँ हामीले मल खाद दिनुपर्ने हुन्छ। त्यसो भएको हिसाबले गर्दा हामीले बोट बिरुवालाई रोप्दाखेरि भित्ताबाट 2 मिटर, छेउबाट 2 मिटर त्यति चाहिँ अनिवार्य राख्नु पर्यो। मिल्छ भनेदेखि 5 बाई 5 मिटरको लम्बाइ एक बोटदेखि अर्को बोटको दूरी भनेको भने 5 मिटर कायम गर्ने, एक हारदेखि अर्को हारको दूरी पनि 5 मिटर कायम गर्ने। यदि त्यो भएन भने पनि 2 बाई 2 चाहिँ अनिवार्य छोड्नु पर्यो। र जस्तै कागतीको केसमा गर्नुहुन्छ भने सुन्तलाको भन्दा 1 मिटर तल 4 बाई 4 गर्नु पर्यो, जुनारमा गर्नुहुन्छ भने 5 बाई 5 गर्नु पर्यो, त्यसरी हुन्छ। अब एउटा चाहिँ ठ्याक्कै आधिकारिक मापदण्ड हामी फितैबाट नापेर एउटा बिरुवा चाहिँ रोप्ने गर्छौँ। अनि अर्को रोप्दाखेरि भनेको ठ्याक्कै त्यो नर्सरीबाट चाहिँ जति भागमा उखेल्दा कालो भाग लागेको छ नि, माटो टाँसिएको छ नि, हामीले प्रयोग गर्दा त्यो खाडलको बिचमा पर्ने तरिकाले ठ्याक्कै त्यति भाग मात्रै चाहिँ जमिनमा छोपिने तरिकाले मात्रै प्रयोग गर्नुपर्छ। जस्तै ग्राफ्टेड बिरुवाहरूको केस छ भने त्यो टेपले टाँसेको त्यो जोडिएको भाग हुन्छ नि, त्यसलाई माटोको संसर्गमा आउन दिनु हुँदैन होइन। ती कुराहरू छन्। यसलाई अब हामी चाहिँ ठ्याक्कै यो मल यति कुरा भनिसके पछाडि प्र्याक्टिकल रूपबाट एउटा बिरुवा रोपेर हेरौँ, त्यस पछाडि अर्को चरणमा फेरि जाउँ।
लु यो खन्ने कोदालोहरू खोइ त। लु ल आउनुहोस् त तपाईँहरू बेलचा सेल्चा ल्याएर यहाँ अब कृषक मान्छे।
यहाँतिर अब यसलाई ठ्याक्कै रिङ हुने।
बेल्चा चाहिँदो हो, बेल्चा।
तपाईँहरूले सिकेपछि घर घर पनि तरिका गर्नु पर्यो है, फेरि हेर्न चाहिँ हेरियो फेरि।
यो बसेर चाहिँ अनि सोध्ने होइन।
अहिले तल यो कोदालेको माटो छानौँ न त्यहीँ।
ठ्याक्कै यसको 1.5 फिटमा हुन्छ होइन त। यो 3 फिट भइसके पछाडि यहाँबाट यता भयो, यहाँबाट यता भयो, यहाँबाट यता भयो, यहाँबाट यता हुँदा यसको सेन्टर पोइन्ट भनेको यहाँ हुने भयो। अब यसमा चाहिँ ठ्याक्कै यसको गएछ, ठ्याक होइन
जरा त चोडिएको रहेछ त,
होइन केही अहिले ठिकै छ।
फर एकदम फर।
मूल जरा त।
अब यहाँसम्म हाँगा चाहिँ यहाँसम्म गाड्नु भने यसरी गाड्ने होइन क्या, किनभने यहाँबाट माथि आइसके पछाडि यसको चाहिँ हाँगा पलाउने बन्डहरू यो माथि हुन्छ, तल भयो भने फेरि तलैबाट फेरि अर्को हाँगाहरू आउँछ क्या।
रुट स्टकको हुन्छ फेरि ग्राफ्टेड बिरुवामा चाहिँ
जस्तै तपाईँहरूले अर्को ग्राफ्टेड बिरुवा छ भने चाहिँ ठ्याक्कै जोडिएको भाग हुन्छ नि, त्यो पनि ठ्याक्कै नर्सरीमा कति भाग जोडियो त्यति गर्ने हो।
त्योभन्दा
कसै कसैले चाहिँ त्यो जोडिएको भागलाई पनि ठ्याक्कै माटोमा टच गराइदिनुहुन्छ, अनि त्यो जोडिएको भाग तलबाट आउँछ, अनि त्यो चाहिँ फल्ने भाग होइन, अनि त्यो चाहिँ फल्दैन क्या।
हुन्छ नै यो रुट स्टक आउँछ। अनि त्यो अर्को त्यो तीन पाते जङ्गली सुन्तला हुन्छ क्या।
यसका लागि ठ्याक्कसँगले यस्तो गर्नु ल, ठ्याक्कै पुऱ्याइदिनु त।
ल पुर्नुहोस् त, अब पुर्नुहोस्
यो चाहिँ काटे हुने हो
होइन
होइन हिजै बनाइदिउँ न त्यसलाई उतै।
यो लामो जरा त काटे हुन्छ नि।
सिकेचर छ त यहाँ, उ त्यहाँ कहाँ थियो नि सिकेचर?
यो चाहिँ काट्नुपर्ने थियो।
सिकेचर हामीले पनि ल्याएको थियो, ल्याउनुहोस्।
सिकेछ।
ए
हजुर एक ठिक छ, ठिक।
होइन, यतै आइसक्यो।
ल अब यसलाई पुऱ्याइदिनु त।
लु पुर्नु त, अब यसलाई पुर्नु पर्यो नि त। लु
अब त्योभन्दा माथि नजाओस्।
खानुपर्छ कि पर्दैन? खाँदैन पर्छ है।
पर्छ। अब यसलाई टाइट बनाउनु जमिन,
खाँदैन भने त अनि पानी सानी पऱ्यो भने त लडिगयो त।
अब यसमाथि मजाले मजाले हिँडिदिनुपर्छ। यसलाई एकदम यसलाई टाइट बनाइदिने,
80 केजी हुने मान्छे आउन यसमा त्यो
यसलाई एकदम टाइट बनाइदिने। अब तपाईँहरूलाई छापो भन्ने कुरो थाहा छ कि छैन?
छापो थाहा छ।
यसलाई
छापो इङ्ग्लिसमा मल्चिङ भन्छ, नेपालीमा यसलाई छापो भन्छ होइन?
ए
माथिबाट लगाउने के त्यो झारहरू नआओस् होइन, माटोमा चिस्यानको मात्रा कायम रहोस्।
ए हो, हाम्रो साथीहरूलाई सबै त्यसै गर्नुभएको छ। हो, चिसो रहोस् भनेर
बिरुवामा चाहिँ चिस्यानको मात्रा कायम भयो भने बिरुवा स्ट्रेसमा जाँदैन नि त।
ल अब एकजनाले उता ल्याउनु त।
त्यसका लागि चाहिँ छापो लाउने हो क्या। उ त्यो पत्करहरू ल्याउनुहोस् त ल।
गरेकै छ।
अब यसलाई यो माटो ढाकिने तरिकाबाट गरिदिनु।
यसरी तपाईँहरू मिलाउनुहोस् त ल यसलाई।
अब सुन्नु है, अब यता सुन्नु है त एकचोटि। अब यो हामीले यसलाई लाउने भनेको हामीले छापो लाउने, बिरुवालाई मल्चिङ गर्ने भन्ने हो। यो किन लाउने भन्दाखेरि अब हामीले चाहिँ यहाँ लागेको सिँचाइ गरी एकचोटि सिँचाइ गरिसके पछाडि त्यसभित्रको त्यो चिस्यानको मात्रा हुन्छ नि, त्यसलाई चाहिँ अलिक लामो समयसम्म टिकाएर राख्नका लागि पनि हामीले भनेको मल्चिङ गर्ने हो। अर्को कुरो यो मल्चिङ गरिसके पछाडि अब यहाँबाट अरू झारपातहरू आउने सम्भावना त भएन नि त, अनि हामीले यसबाट त्यो गोडमेल पनि गर्नु परेन।
झारपात नियन्त्रण हुन्छ।
अर्को कुरो झार उम्रियो भने यसलाई हालेको मल त त्यो झारले पनि खाइदिन्छ, त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सक्यो। अब वर्षामा भनेको चाहिँ ठुला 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 बाढीहरू आउँछन्, ठुला ठुला आकाशबाट वर्षाहरू आउँछ, त्यो आउँदाखेरि जमिनको माथिल्लो सतहहरू त्यसले त बगाएर लिएर जान्छ। जस्तै यसरी छोपियो भने यसलाई चाहिने मलखादहरू त यो पानीले पनि बगाएर लिएर जान सकिएन।
माथिल्लो सतहको माटोमा जहाँ चाहिँ अलिक प्राङ्गारिक पदार्थहरू धेरै हुन्छ त्यो पनि त बगेर जाँदैन नि त।
अनि यो हामीले स्थानीय स्रोतको मात्रै जस्तै यो घर गाउँमै यो त खेर जाने हो नि त, यसको लागि त पैसा पनि लाउनु परेन, यसका लागि त कष्ट पनि लागेन होइन।
हो,
उस्तै अल्छेको त काम रहेन रहेछ है यहाँ, अल्छेको त काम रहेन रहेछ, अल्छेको त हुँदैन रहेछ यो।
एकदम कृषक र अल्छी गरेर त कृषि हुँदैन है। ल पानी हाल्नुहोस् मिलाएर सबैतिर।
हो, सबैतिर पुग्ने तरिकाले
यसरी लगाउनु भयो भने भोलि पर्सि तपाईँहरूले पनि
जमिनबाट 3 फिटसम्म भनेको चाहिँ एउटा मूल हाँगालाई मात्रै बढ्न दिने हो। 3 फिटबाट पछाडि चाहिँ अरू सहायक हाँगा आउँछन् भने आवश्यकता अनुसार मात्रै छोड्नुपर्छ क्या। अनि चाहिँ अब अर्काचोटि तपाईँको यहाँबाट अरू नयाँ नयाँ हाँगा आउँछन् नि, अर्को वर्ष कटिङ गर्दा तपाईँले नआएका हाँगालाई मात्रै कटिङ गर्ने, अरूलाई केहीलाई गर्नु पर्दैन।
तपाईँहरूलाई फेरि लोभ लाग्न सक्ला। अब मजाले हाँगा आएको त
अर्को वर्ष पनि नयाँ आउने तलबाट यसरी आउने हाँगालाई मात्रै कटिङ गर्ने, केही गर्नु पर्दैन।
माथिकोलाई त परेन नि त फेरि।
अनि तेस्रो वर्षदेखि चाहिँ भनेको माथिको अनि मात्रै तेस्रो वर्षदेखि माथिको हाँगाहरू कटिङ गर्नुपर्छ क्या।
मुख्य त तपाईँहरू त्यो पनि त सिक्न आउनुभएको हो नि। प्रोटिन बेडको प्रयोगमा जाउँ है त। ल अब एउटा बोट उ त्यहाँको बोट मैले हेरिरहेको छु,
अघि भन्ने कुरा भनेको छ कि छैन?
भनेको छ पानी होला। यो पनि विषादी नै हो क्या, प्रोटिन भन्ने पनि यसमा 1% त विषादी छ नि त। त्यो हुँदाखेरि तपाईँहरूले विषादी प्रयोग गर्दा जस्तो सुकै विषादी होस्, जहिले पनि प्रयोग गर्दा मास्क लगाएर, पन्जा लगाएर, सुरक्षित भएर, चस्मा लगाएर, एप्रोन लगाएर प्रयोग गर्नु होला है। आज हामीले ल्याएनौँ भन्दैमा बेलुकाको समयमा प्रयोग गर्नुपर्छ होइन।
त्यसो भए त है कुखुराहरू पनि त मर्छन् होला।
अब यो प्रयोग गर्दाखेरि तपाईँहरूले सावधानी आफैले अपनाउने हो। कहिलेकाहीँ तपाईँहरूको आँखामा विषादी परेर तपाईँहरूको आँखामा समस्या आउने, कतिपय केसेसमा त मान्छेको आँखा फुट्ने त्यस्ता खालका रोगहरू पनि देखिन्छन् विषादीले, टाउको दुख्ने, भोमिट हुने, हातभरि एलर्जी आउने त्यस्तो हुन्छ। अब आज चाहिँ यहाँ कतिवटा पन्जाहरू पुग्छ, उहाँहरूले यसो लगाएर प्रयोग ट्राई गर्नुहोला। नभएकोहरूले तपाईँहरूले, मलाई विश्वास छ सरले भन्नुहुन्छ यो कसरी गर्ने के के गर्ने भन्ने कुरा चाहिँ। तर तपाईँहरूले आफूले प्रयोग गर्दा एकदम सुरक्षित भएर भोलिका दिनमा कृषिले सिकाएको हामीलाई त यो पन्जा लाउनु भनेको थिएन, मास्क लाउनु भनेको थिएन भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस् है। ल
अब त्यो किरालाई हामीले यहीँ बगानमै चाहिँ यसलाई भनेको आकर्षण गर्ने, बगानभित्रै मार्ने नीति हो क्या यो भनेको चाहिँ। अब यसको प्रोटिनको सेन्टले गर्दाखेरि प्रोटिनयुक्त खानेकुरा यहीँ रहेछ भनेर प्रोटिनको आशले भनेको चाहिँ त्यो हामीले छरेका ठाउँमा गएर ती किराहरू आउँछन्, पोथी किराहरू आउँछन्। अनि यसमा भनेको चाहिँ एमामेटिन भन्ने विषादी मिसाएको हुन्छ। त्यो एमामेटिन भन्ने विषादीको प्रभावले चाहिँ मर्छ क्या। यसमा विषादी मिसाएको किरालाई थाहा छैन, तर उसले भनेको यो प्रोटिनका गन्धले, प्रोटिनका यसको बास्नाका कारणले गर्दा त्यो पोथी किराहरू त्यहाँ आउँछन्। त्यहाँ आइसके पछाडि उनीहरूले आहा कति मिठो प्रोटिनयुक्त आज अगाइने भयो भन्छ नि, त्यो तर खुसी हुँदै उनीहरूले खान्छन्। अन्तिममा यो एमामेटिन भन्ने विषादीका प्रभावले गर्दा ती किराहरू मर्छन् क्या। बोटबाट चाहिँ फलहरू भुइँमा झर्छन् नि, ती किराहरू भनेको चाहिँ तिनीहरू सुसुप्त अवस्थामा जानका लागि अब उनीहरूले आफ्नो चरणहरू त्यसभित्र फलभित्र जति गर्नुपर्ने उनीहरूले गरिसकेका हुन्छन्। अब उनीहरूले चाहिँ त्यस पछाडि सुसुप्त अवस्था भनेको चाहिँ उनीहरूले जमिन मुनि बिताउँछन्। जमिन मुनि उनीहरू 5-6 महिनासम्म बस्छन्। त्यसका लागि चाहिँ त्यस्ता माथिबाट अब रोग किरा लाएर झरेका फलहरू छन् भने तिनीहरूलाई चाहिँ झर्न साथ व्यवस्थित गर्नुपर्छ। त्यसका लागि व्यवस्थित गर्नका लागि फेरि जमिनमै गाडेर व्यवस्थित गर्ने, अलिकति परतिर मिल्काइन्छु भनेर त्यो तरिकाबाट व्यवस्थापन गरेर हुँदैन। त्यसका लागि भनेको कि प्लास्टिकको चाहिँ एउटा थैली प्रयोग गर्ने होइन। जस्तै प्लास्टिकको थैली प्रयोग भयो भने, जस्तै यसभित्र भयो भने यसभित्र लाई त्यो फललाई नै यसभित्र लगाइसकियो भने त यहाँबाट त त्यो बाहिर जान त पाएन। अनि त्यो भएर जब प्लास्टिकभित्र बाँधेर जमिनभित्र गाड्नु चाहिँ एउटा विषय भयो।
देखि 1 मिटर माथि उचाइमा रहेको तल्लो साइडको हाँगामा छनौट गर्ने र उँधोपट्टिबाट स्प्रे गर्ने हो। यो चाहिँ बोटभरि गर्न पर्दैन, एक हात दुई हात एरिया, एक हात भनेपछि यति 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 एरियालाई टार्गेट गरेर यो चाहिँ स्प्रे गर्ने।
बोटमा छर्ने होइन?
होइन होइन होइन, बोटमा होइन, एरियामा चारवटा जति बोटका लागि एउटा ठाउँमा छर्ने हो,
बोटमा चाहिँ बोटमै छर्ने हो, तर एउटा आँखा सिलेक्ट गरेर फेरि अहिले पालो आइहाल्छ ल। अब तपाईँहरूले यो कहीँबाट किनेर ल्याइहाल्नुभयो भने बनाउने तरिका भनेको चाहिँ यसमा एक भाग यो बराबर दुई भाग पानी मिसाउनु पर्यो।
दुई भाग पानी हाल्ने,
बुझेँ।
अब जस्तै यसमा जस्तै यो एक हालियो, कुरो बुझ्नुभयो नि,
एक भयो, अब दुई पानी हाल्नु पर्यो।
थियो ठिक छ। अब दुई भयो,
फेरि तपाईँलाई फोटो खिचाएर त्यसो गरेको रहेछ भन्न। हो साँच्चै लाउनु।
पाँचवटाको बनाउनु ल, चार भयो,
4 5,
पाँच भयो।
5
अब 10 बिर 10 पानी,
अब यसको 10 पानी हाल्नु पर्यो यसलाई,
5 10 पानी। त्यो बिर्काले 10 पानी हाल्नु पऱ्यो, 5 बिर्का त्यो हाल्नु आउँछ कि
बिर्काको 10 पानी हाल्ने, कहिलेकाहीँ पानी अलिकति बेसी हाल्दा पनि फरक चाहिँ पर्दैन।
केही फरक पर्दैन।
यहाँ हामीले छान हेर्ने कि कतिको चाहिँ लेप लाग्छ। स्प्रेयरमा हाल्नु पर्यो भने पातलो खालको बनाउनु पर्यो, स्प्रेयरको त्यो नोजलबाट पनि जानुपर्छ नि त। ब्रसले लाउने हो भने बाक्लो लेप बनाउनु पर्यो। यसरी प्रयोग गर्दाखेरि थोपा थोपा नचुइने खालको के ठिक्क खालको। तपाईँहरूको घरमा त्यो ब्रस हुन्छ नि, त्यस्तो ब्रसले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ आफै विचार गर्ने। अब यो घोल्न
होइन, माथि तल्लो
यहाँ हामी सिकाउँछौँ, यो फल्न नथालेको बोटमा प्रयोग गरेर फाइदा छैन, बुझ्नुभयो नि।
फल्न थालेकोमा मात्र,
फुलेका फलेका बोटमा मात्रै यो प्रयोग गर्ने हो। फेरि मेरोमा सुन्तला छ, मैले यसपालि 50 बोट लगाइरहेको छु भनेर अहिले यो विषादीको लागि तपाईँहरू झगडा नगर्नु होला। यो चाहिँ जसको घरमा फल्ने फल दिन थालेको फुल्ने छ त्यहाँ मात्रै काम लाग्छ है यो।
फल्न थालेकोलाई मात्र, फुल्नेलाई मात्र।
अरूलाई चाहिँ यो कामै दिँदैन। एउटा लट्ठी ल्याउनु त
नफुल्नेलाई त कामै छैन नि त, किन र।
घोल्नको लागि।
अलिअलि पोखिएको छ एक जति,
हो, बोडो पेस्ट दर्नु राम्रो हो, रेडिमेड पनि ल्याएको छ बोडो पेस्ट।
त्यो पनि बनाउने। अहिले रेडिमेडै पनि ल्याएको छ, सिकाउने तरिका पनि छ।
अनि अब यहाँनिर हामीलाई यो मिठो बास्ना लागेन होला, तर त्यो किरालाई चाहिँ यो स्पेसियालिटी छ, उसलाई चाहिँ यो मिठो लाग्छ के।
यतिखेर हरहर भइसक्यो किराहरू।
हामीलाई अन्य कुरा मासु भनेपछि हामीलाई मिठो लाग्छ नि, त्यस्तै सम्झिनु पर्यो। किरालाई चाहिँ यो मिठो लाग्छ भन्ने सम्झिनु पर्यो।
अब यहाँ हेर्नु ल, अब यसलाई हामीले यसमा प्रयोग गर्छौँ र
अझै घोल्नु पर्ने रहेछ यहाँ फेदमै छ।
यहाँ सुन्नु है, म एउटा कुरा भनिदिएँ, यदि तपाईँहरूसँग स्प्रेयर छैन भने घरमा स्प्रेयर कृषि गर्ने मान्छेसँग हुन पर्यो, छैन भने यसै गरी एउटा बाल्टीमा बनाएर ब्रसले प्रयोग गर्नु है।
मसँग चाहिँ छैन, किनभने मसँग छैन स्प्रेहरू।
1:1 बनाउनु, लेपन गर्दा चाहिँ 1:1 को मात्रै बनाउनु,
लेपन गर्दा चाहिँ अलिक कम पातलो बनाउने, किनभने त्यो झराउनु भएन।
बुझ्यो बुझ्यो। 10 हाल्नु पर्छ भने त्यसमा थप पानी
हजुर,
5 मात्रै, 5 5 गर्नु पर्यो।
5 5 5 5 गर्नु पर्यो।
अब हामीले यसलाई यहाँ प्रयोग गर्नु पर्यो है।
ल हेर्नु है त्यहाँ
बाहिर बाहिर बाहिर
बाहिर गयो।
खोइ बन्दै गरेको
बन्द होइन, यहाँ चाहिँ बाहिर गयो भने
बाल्टीबाट खनाउँदा बाहिर गयो भनेको।
ठिक छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अलिकति पानी हालेर
बन्द त गरेकै छ।
त्यो रिबन ल्याउनु त, तर ठुला ठुला बगानहरूमा चाहिँ हामीले यसलाई प्रयोग गर्दाखेरि त रिबनहरू लाउनु पर्यो।
यो रिबन लगाउँछौँ हामी, एक हात दुई हात एरियामा रिबन लाउँछौँ अहिले चारपट्टि। त्यहाँनिर तपाईँहरूले 7 देखि 10 चोटि अनिवार्य स्प्रे गर्नु पर्यो, बुझ्नुभयो नि है? बुझ्नुभयो? लु जाउँ त त्यहाँनिर।
त्यो चाहिँ सकभर पुग्यो भने बोटै पछि लाउँदा राम्रो भयो
होइन होइन होइन, बोटै पछि लाउनु हुँदैन है, यो पुग्यो भने भनेर बोटै पछि होइन।
होइन होइन होइन,
लगाएपछि यति एरियालाई चाहिँ यसले कभर गर्छ है त, वरिपरिको एरियालाई चाहिँ। म यहाँनिर यो बाँधिदिन्छु है यो चिन्हको लागि। अझ तपाईँहरूले रातो रङको रिबन ल्याउनु हो भने अझ छिटो चिनिन्छ।
होइन भएको यो चिनिहालिन्छ, यो सङ्केतको लागि रहेछ यो।
होइन, हाम्रो बगान अब यस्तै त हो, धेरै ठुलो होइन, चिनी भएपछि
ल ठिक छ, यो रिबन लगाएपछि अर्कोचोटि यही हाँगामा।
अब यसलाई प्रयोग गर्दाखेरि चाहिँ तपाईँको पातको उल्टो साइडबाट गर्नुपर्छ ल, जहिले गर्दाखेरि
बहिनी यतै आउन आँखा पर्छ उता
यहाँ सुन्नु त, पातको माथिल्लो भाग होइन, मुनिपट्टिको भागबाट प्रयोग गर्ने हो है।
पातको उल्टो साइडबाट, त्यता साइडमा नबस्नु, यो आउँछ फेरि।
यहाँ हेर्नुभयो नि, स्प्रेबाट आइरहेको छ नि, देख्नुभयो नि। अब यतापट्टि मुनिपट्टिबाट छोडिदिनु। अब अडियो नि, तपाईँहरूलाई विश्वास नलाग्न पनि सक्छ नि त, यो विधि बा होइन कि भन्ने पनि हुनसक्छ। तपाईँहरू भोलि आएर हेर्ने। अब तपाईँहरूले यो प्रयोग गर्न जान्नुभयो, माथिल्लो भागबाट कहिले पनि प्रयोग नगर्ने। किन प्रयोग नगर्ने भन्दा माथिल्लो भागमा भएको प्रोटिन सिधै घाम परेर प्रोटिन सुक्ने, भएको विषादी चाहिँ फेड भएर जाने होइन, हराएर जाने हुन्छ। यो मुनिपट्टिबाट चाहिँ त्यो हुँदाखेरि मुनिपट्टिको भागबाट प्रयोग गर्ने।
यसको त्यो बास्नाहरू सेन्टहरू हराएर जान्छ क्या।
उदाहरणको लागि जस्तै लेपन गर्दै हुनुहुन्छ भने यो ब्रस हो भने पनि यसरी लेपन गर्नु पर्यो, यसलाई तानेर यसरी लेपन गर्नु पर्यो।
मुनिपट्टिबाट यस्तो गर्ने, यस्तो गरेपछि यसरी यसरी ब्रसले यसरीबाट
तर हो, तर ब्रसमा चाहिँ धेरै समय लाग्छ नि त, ब्रसले त धेरै समय लाग्छ तपाईँहरूलाई।
लाग्छ, टाइम लाग्छ, टाइम लाग्छ।
एउटा ब्रसले एउटा बोट सक्दा तपाईँहरूले यसले 15-20 वटा बोटमा स्प्रे गरेर हिँडिसक्नुहुन्छ। त्यो हुँदा यस्तो चाहिँ तपाईँहरूले कृषि शाखामा कार्यक्रम खुल्दाहरू भर्दाखेरि यो हामीले शाखाकै ल्याएको हो क्या, तपाईँहरूलाई आवश्यक हुन्छ, थाहा नपाएर होला होइन, आफैले किन्नु भए पनि हुन्छ।
एउटा बाटामा यसलाई 500 लिटरलाई 500 ml पानीलाई दुई भाग लाउँछौँ, आधी यता हुन्छ आधी यता हुन्छ। अनि एउटामा हामीले कृषि चुनलाई घोल्छौँ, एउटामा हामीले भनेको निलो तुथालाई घोल्छौँ। घोलिसकेको उसलाई भनेको ठ्याक्कै एक धारो भनेर तेस्रो भाँडामा हामीले यसलाई बनाउँछौँ होइन।
एउटैमा बनाएर।
बनाइसके पछाडि हामीले टेस्ट गर्दा भनेको दुइटै घोलिसके पछाडि अन्तिममा हामीले सफा एउटा फलामको चक्कु अर्थात् केहीले भनेको त्यसलाई टेस्ट गर्छौँ होइन।
ल यो
टेस्ट गर्दाखेरि त्यो पहिलाको अवस्था कस्तो थियो त्यही अवस्थामा आयो भने यो राम्ररी बन्यो होइन, त्यसमा केही समस्या छैन, प्रयोग गर्नका लागि रेडी भयो।
छ त ऊ चाहिँ छ 400 दिएको किलो मात्र पऱ्यो कति
यदि यसमा भनेको पहिलाको त्यो फलामको कलर परिवर्तन भयो भने हामीले कृषि चुनलाई चाहिँ भनेको अलिकति बढाएर त्यो चाहिँ क्लियर कलर नआउने अवस्थासम्म भनेको कृषि चुनलाई मात्रै प्रयोग गरेर हामीले यसलाई बनाउँछौँ। यो प्रयोग गर्दाखेरि भनेको हामीले धातुका भाँडाहरूलाई प्रयोग गर्नु भएन। धातुका भाँडालाई प्रयोग गरियो भने यसले भनेको गलत रियाक्सन ल्याउँछ, त्यसले गलत असर गर्छ। अनि हामीले यो बनाइसकिसके पछाडि भनेको हामीले एक दिनभित्रमा प्रयोग गर्नु सक्नुपर्छ।
दुईटामा पानी हाल्दै गरौँ न हामी।
जस्तै आज यसलाई बनाइसकिएको हुन्छ नि, आज बनाएर आज भ्याइन पर्सिका दिन छर्नु पर्यो भन्यो भने त्यसले तपाईँलाई जति फाइदा गर्नु पर्यो नि त्यसको धेरै गुणा असर गर्छ।
ल्याउनु म पानी
त्यही भएर यसलाई बनाइसके पछाडि भनेको तत्काल प्रयोगमा ल्याइहाल्नुपर्छ। अहिले बजारमा भनेको चाहिँ रेडिमेडहरू बोडो पेस्ट र बोडो मिश्रणहरू आएको छ होइन। जस्तै यो भनेको चाहिँ रेडिमेड उही कम्पनीमै बनाएर आएको, यसलाई जहिले जसरी प्रयोग गर्दा पनि केही फरक परेन। यहाँ पानीमा मिक्स गरिसके पछाडि चाहिँ तपाईँले भनेको 12 घन्टाभित्रै प्रयोग गरिसक्नु पर्यो। यसरी यसलाई बनाएर मिक्स गरेर राख्नुभयो भने यसलाई जहिले प्रयोग गर्दा पनि हुन्छ, 1 वर्ष 2 वर्ष यहाँको डेट हेरेर
यो भइसक्यो,
आफूले मिक्स गरेर राख्दा पनि हुँदो रहेछ, बन्द गरेर।
प्रयोग गर्नु हो। यो बनाउने उसमा
यो चाहिँ राख्नु भएन।
ए यो त भएन,
झन्झटिले भयो, यो बनाउन आफूलाई शङ्का लाग्यो, यसमा आइडिया भएन भने अहिले बजारमा चाहिँ यो तरिकाको किन्न पनि पाइन्छ क्या।
बनाउनु र बनिसकेकोमा कुन प्रभावकारी चाहिँ कुन हुन्छ अहिले?
होइन, प्रभावकारी यो पनि कम्पनीले बनाएको सर्टिफाइड भएर आइसकेको हो होइन, यसमा पनि कुनै गुणस्तरमा कम्प्रोमाइज छैन।
बराबरै हो।
यो चाहिँ आफैले बनाउने हो, आफैले टेस्ट गर्ने हो, आफैले प्रयोग गर्ने हो।
ए बाल्टी त होइन,
यो फेरि कहाँ कतिवटामा दल्ने हो?
हो थियो, हामी पोषण गर्नेलाई थियो
छिटो बिल्नेले नि ल्याउँदैछ, छिटो नबिल्नेहरूले ल्याइरहेछ।
अब यसलाई चाहिँ अलिक मजाले घोल्नुपर्छ ल।
हामीलाई उहाँ उही घरमै
घोल्नै समय लाग्ने छ, धुलाउनु पर्ने छ पहिला।
सबै एरिया बटुले
यस्तो गर्ने, एकजनाले यहाँबाट गर्नु त,
गानी नै खनेसी हामी हो कि
ए लु गाह्रै भयो।
बराबरी झार्नु पर्यो फेरि।
यसो गरेर नदेखि तल एकजनाले घोलिराख्नु त, नफेरि अहिले त्यहाँ डल्लो पर्ने पुग्यो पुग्यो।
खोलेन
राम्रो एक्लैले त सम्भव नहुने रहेछ है।
यहाँ भइहाल्छ नि, दुईजना घरका जति बस्नुपर्छ।
त्यो पनि पो नपाउँदो रहेछ।
घोलिएकै रहेछ।
यो कुन कारणले गर्दा त्यसमा कलर आउँछ भने निलो तुथोको चुनाको भन्दा निलो तुथोको मात्राहरू बढी भयो भने यो असर आउने हो क्या खासमा।
जति पुग्छ त्यति लाउनु पर्यो।
बोट राम्रो बनाउँछस् भने छाट्न चाहिँ त्यो बिरुवै छाट्नुपर्छ, तैँले बाक्ला भएका बिरुवै झिक्नुपर्छ।
बोट राम्रै छ, अब काटछाट गरे, अब
लोभ लाग्छ यतिखेर, तर त्यो लोभले गर्दा
होइन, सम्भव नै भएन,
सबै मर्नु जाति कि आधी मर्नु जाति।
कैँची पाइन्छ नि, अब मैले त पहिला पहिला त के गर्थ्यो अरे, बुढीले
काट्न।
यो हतार भएको
बिरुवाहरूको अघि बिहान आएको थिएँ म होइन, म यहाँ प्रधानमन्त्रीको काम गर्दैछु।
त्यो गएन
तर त्यो चौला बोटमा त 3-4 बोट सुन्तला लगाएपछि मर्यो।
यो भएपछि
यसका कारणले गर्दा हो त गाईको गोबर यो इन्फेक्सन रोक्नका लागि हो कि सबै।
तपाईँ अब यो कमिलो यो उँभो आउँदैन यसबाट, सानो कमिलो हो। होइन आयो होला, तर जति अरू रुखमा लाग्छ नि कमिलो, यस यो चुना लागेको रुखमा लाग्दैन।
हाम्रो त कमिला धेर छन्
तल मेरोमा पनि
आज चाहिँ हामी कृषकहरूलाई विशेष गरी यो अमिलो जात फलफुल जुन सुन्तला, कागती, जुनारहरूमा चाहिँ बिरुवा कसरी लगाउने, मल खाद व्यवस्थापन कसरी गर्ने, त्यसपछिबाट काटछाट गरिसके पछाडि बोडो पेस्ट, बोडो मिश्रणको प्रयोग कसरी गर्ने र यो जुन विश्वव्यापी रूपमा नेपालभरि पनि औसा किरा फैलिएको छ, जुन त्यो झिङ्गाको रूपमा चिनिन्छ, चाइनिज सिट्रस फ्रुट फ्लाई भन्ने, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने र त्यो किरालाई चाहिँ मिनिमाइज कसरी गर्ने भन्ने विषयमा कृषकहरूलाई चाहिँ ज्ञान दिनका साथसाथै केही कुराहरूमा चाहिँ तालिम समेत दिई स्थलगत तालिम नै दिनका लागि आएका छौँ।
हजुर, अब हजुरहरूले जुन हुन्छ नि धेरै कृषकहरूबाट पनि प्रश्नहरू पनि आइरहेका छन्, अब हामीले त्यसलाई पनि देखाउँदैछौँ। जस्तो कृषकहरूको के के एउटा सम्पूर्णकै एउटा समस्या रह्यो क्या, यसमा चाहिँ के छ भने फल लाग्यो होइन, भर्खर फल लाग्यो तर सबै किराले फल झर्छ, यो चाहिँ के के हुन सक्छ, यसको विषादीहरू के लगाउन सकिन्छ भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। यो खास के कारणले भएको हुन सक्छ?
विशेष त यो अमिलो जात फलफुलहरूमा फल लाग्छ, लागिसके पछाडि ठ्याक्क फल खाने बेला भयो भन्ने बेलामा चाहिँ फल सबै झर्छ र हाम्रो बगैँचाहरू हामी हेर्न जाँदा भुइँभरि फल देख्छौँ होइन। यो चाहिँ अहिले के कारणले हो भन्दाखेरि यसको एउटै कारण हो, एउटा चाहिँ के हो भन्दाखेरि यो जुन औसा झिङ्गा छ यसले गर्दाखेरि हो। अब यसले चाहिँ के हुन्छ भने यो पोथी झिङ्गाले चाहिँ फलहरूमा गएर चाहिँ जब फुल फुलेपछि दाना लाग्छ, दाना लागेको बेलामा गएर फलमा गएर चाहिँ यसले चाहिँ अन्डा पारिदिन्छ। अनि त्यो अन्डा चाहिँ त्यहाँबाट चाहिँ अब लार्भा हुने स्टेजमा जान्छ कि त्यसले तीनवटा लार्भालको स्टेज त्यहाँ कम्प्लिट गर्छ, त्यसपछिबाट बाँकी रहेको तीनवटा माटोमा कम्प्लिट गर्छ र सातौँ अवस्थामा चाहिँ त्यो चाहिँ माटो मुनि लुक्छ, प्युपल अवस्थामा जान्छ। यसो गर्दै यसले वर्षमा एकचोटि आफ्नो जीवन चक्र पुरा गर्छ। अब त्यो सातौँ अवस्थामा पुगेको लार्भा फेरि यसै गरी अब यो फागुन चैत लागेपछि माटोबाट निस्किन्छ। अनि निस्केपछि अब फुल फुल्ने बेला भयो होइन, ठ्याक्कै यति बेला हामी फुल फुल्ने सिजनमा सुन्तला बगैँचामा छौँ। फुल फुलिसक्ने बित्तिकै दाना लाग्छ, दाना लागेपछि ऊ पनि अब त्यो माटो मुनि रहेको किरा पनि अब त झिङ्गा भइसकेको हुन्छ अनि उसले चाहिँ अन्डा पार्छ। अनि हामीले यो बिचमा केही विषादीहरू पनि अपनाउँदैनौँ, केही तरिकाहरू पनि प्रयोग गर्दैनौँ। त्यो हुँदाखेरि चाहिँ यो समस्या चाहिँ अहिले नेचा सल्यान गाउँपालिकामा एकदम धेरै देखिन्छ। व्यावसायिक रूपमा कृषकहरू हुनुहुन्छ सुन्तला खेती गर्ने, तर उहाँहरूको जहिले पनि क्षति चाहिँ कहाँ देखिन्छ भन्दाखेरि उत्पादन भए जति सुन्तला उहाँहरूले चाहिँ टिप्न सक्नुहुन्न, त्यति सुन्तला चाहिँ उहाँहरूले बाहिर पठाउन सक्नुहुन्न। यसैलाई चाहिँ अब सामाधान गर्नुपर्छ। हामीले अघिल्लो वर्ष अलिकति प्र्याक्टिस गरेका थियौँ, जुन प्र्याक्टिसमा हामी थोरै सफल भयौँ भन्ने हामीलाई लाग्छ। त्यो विषयलाई चाहिँ अब सामाधान गर्नका लागि यसपालि हामी यो तालिम ल्याएका।
भनेपछि यहाँका कृषकहरूमा प्राविधिक ज्ञान अलिक कमी भयो,
थोरै चाहिँ अलिकति चाहिँ प्राविधिक ज्ञान कमी भयो भन्ने हामीलाई पनि लाग्छ। अब त्यसैलाई सुधार्नका लागि नै हामीले आज यो कार्यक्रम गरेका। अब यो जनचेतनामूलक कार्यक्रम पनि हो, एकजनाले एउटा बगैँचामा गरेर हुँदैन, प्रत्येक कृषकले गर्न जरुरी हुन्छ। यो हामीले आज आएर 4 नम्बर वडामा यो सिकाइरहँदा भोलि 3 नम्बर, 2 नम्बर, 1 नम्बरका कृषकहरूले पनि यो अनिवार्य रूपमा गर्नुपर्छ, एकजनाले गरेर मात्रै हुँदैन। यसमा के गर्छौँ भने हामी प्रोटिन बेडको प्रयोग, प्रोटिनमा चाहिँ विषादी प्रयोग भएर एउटा प्रोटिन बेड भन्ने पाइन्छ, त्यसमा प्रोटिन हाइड्रोसिलेट र एबामेक्टिन भन्ने तत्त्व हुन्छ। प्रोटिन हाइड्रोसिलेट चाहिँ बेट हो, प्रोटिन हो, त्यो चाहिँ खाने तत्त्व हो, अनि एबामेक्टिन चाहिँ विषादी हो। यो दुईटाको घुललाई चाहिँ एक भागमा 3 भाग पानी जति मिसाई चाहिँ हामीले प्रत्येक 3 देखि 4 बोट बगैँचामा सुन्तला भए ठाउँमा चाहिँ हामीले तल्लो भागमा जमिनको सतहदेखि 1 मिटर माथि तल्लो भागमा चाहिँ रिबन लगाएर 2 हात एरियालाई रेखाङ्कन गरेर त्यहाँनिर हामीले छर्छौँ। यो छरेपछि प्रत्येक हप्ता हामीले कहिलेसम्म भने हप्ता दिन 15 दिन बनाएर हामीले जेठसम्म चाहिँ अनिवार्य रूपमा गऱ्यौँ भने पोथी किराहरू चाहिँ, पोथी झिँगाहरू चाहिँ यसरी फल खान आएको बेलामा, अन्डा पार्न आएको बेलामा त्यो प्रोटिनमा चाहिँ आकर्षित हुन्छन् र त्यहाँ गएर ठोकिएर तिनीहरू त्यो प्रोटिन खान्छन्। प्रोटिन खाँदाखेरि त्यहाँ प्रोटिन मात्रै नभई विष पनि हुन्छ, बेट पनि हुन्छ। त्यो भएको भएर चाहिँ तिनीहरू बिस्तारै सखाप हुन्छन् र हाम्रो फलहरू चाहिँ गुणस्तरको उत्पादन हुन्छ, औसा किराको नियन्त्रण हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
विषादी कहाँबाट अब ल्याउने भन्ने धेरैलाई कृषकहरूलाई अन्यलमा हुनुहुन्छ, बजारमा किनेर ल्याउने कि कृषि शाखालाई सम्पर्क गर्ने कि भन्ने हुन्छ, यो कसरी उपलब्ध गर्न सकिएला?
यो चाहिँ यस्तो छ, हामीले हाम्रो गाउँपालिका चाहिँ अर्ग्यानिक गाउँपालिका भइकन हामीले विषादीको प्रयोगलाई चाहिँ त्यति प्रयोग गर्नुहोस् भनेर भन्दैनौँ, तर यो चाहिँ हामीलाई अति आवश्यकै भयो कि यो बाहेक हाम्रो अर्को समस्याको समाधान भएन। त्यो हुँदाखेरि उहाँहरूले कृषि शाखामा सम्पर्क गर्नुभयो भने पनि हामी समन्वय गरिदिन्छौँ। अहिलेका लागि हामीले तालिम सञ्चालनका लागि गाउँपालिकाबाटै हामीले शाखाबाटै विषादीहरू सबै लिएर आएका छौँ। तालिममा आउनुभए जति कृषकहरूलाई हामी सायद आज विषादीहरू पनि यहीँ वितरण गर्छौँ। त्यसपछिबाट पछि अघिल्लो साल सुन्तला फलेपछि जति पनि सुन्तलाहरू भुइँमा नष्ट भएका थिए ती सुन्तलाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विधिहरू पनि हामी सिकाउँछौँ अहिले। किनभने हामीले यो प्रयोग मात्र गर्ने, फेरि सुन्तला अलिअलि खस्यो, अलिअलि हाम्रो चाहिँ त्यो किराले गएर अन्डा पार्यो, खस्यो, हामीले व्यवस्थापन गरेनौँ भने पनि यो हामीले प्रयोग गरेको अर्थ रहँदैन। यी विषयमा पनि हामी आज कृषकहरूलाई जानकारी गराउँछौँ।
हजुर म्याम, जुन यो किराहरू पनि थरी थरीका हुने रहेछन्, कृषकहरूकोबाट बुझ्नुमा आयो कहिले काहीँ किरादेखि नै कुनै चाहिँ त्यो भुसुना जस्तो खालको दिने, कस्तो कस्तो प्रकारको चाहिँ किरा प्रकोपहरू देखिँदो रहेछ?
हजुर, विशेष गरी चाहिँ किरा चाहिँ अब सुन्तला जातमा चाहिँ एउटा चाहिँ पुतली वर्गको किराहरू पनि लाग्छ। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लाही जस्तो किराहरू पनि लाग्छ हैन। अर्को चाहिँ यो डाँठ दुलो पार्ने खालका किराहरू पनि लाग्छन्। विभिन्न प्रजातिका किराहरूले आक्रमण गर्छन्। अब ती किराहरूलाई चाहिँ हामीले निर्मलीकरण गर्नका लागि पहिलो कुरा भनेको बगैँचाको सरसफाइ नै हो। हामीले हाम्रो वरिपरि झाडीहरू बुटियानहरू राख्यौँ, सरसफाइ गरेनौँ भने त्यहीँबाट किराको प्रकोप बढ्छ। अनि दोस्रो कुरा भनेको चाहिँ हामीले हाम्रो बगैँचालाई अनिवार्य रूपमा काटछाट गर्नुपर्छ। पुस माघमा काटछाट गरिसके पछाडि बोडो पेस्ट र बोडो मिश्रण अहिले हामी जुन बनाएर तपाईँहरूलाई पनि देखाउँछौँ, बोडो पेस्ट र बोडो मिश्रणको तयारी घोललाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यसबाट पनि विभिन्न ढुसीनाशक रोगहरूको निर्मलीकरण हुन्छ। अर्को कुरा भनेको किराहरू पनि अलिकति निर्मलीकरण हुन्छ हैन। अनि अर्को कुरा भनेको चाहिँ किरा लागेको देख्यौँ भने हामीले एकचोटि चाहिँ विषादीको प्रयोग नगरिकन सुरुमा चाहिँ हाम्रो बगैँचामा चाहिँ एकदम मोनिटर गर्न पर्यो, कस्तो खालका किरा लागेका छन्, देखिने खालका किरा छन् भने कतिपय किरा त हाम्रो मित्रजीव पनि हुन्छन्, त्यस्ता किरालाई हानि नगरिकन शत्रुजीव छन् भने थोरै मात्रामा छन् भने विषादी प्रयोग गरिहाल्नु उचित हुँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ हातले टिपेर मार्ने हो कि होइन, आफूले चाहिँ त्यस्तो खालको प्रयोग विधिहरू प्रयोग गर्नुपर्छ। हुँदै भएन भने चाहिँ हामीले कीटनाशक विषादीहरूमा हामी जानुपर्छ। कीटनाशक विषादीमा जानुभन्दा अगाडि पनि हामीले एकचोटि घरमै बनाएका अर्ग्यानिक खालका विषादीहरू होइन, अर्ग्यानिक खालका जस्तै तितेपातीहरू भयो, टिमुरहरू भयो, यस्ताका घोलहरूबाट बनाएको झोलहरू स्प्रे गर्ने, निममा आधारित विषादीहरू प्रयोग गर्ने, यस्तो विषादी प्रयोग गर्यो भने चाहिँ हाम्रो वातावरणमा पनि त्यसले चाहिँ हानि पुर्याउँदैन।
अब हजुरले जुन आज आयोजना गर्नुभएको तालिममा पनि सहभागिता देखियो, तर अलिकति युवा चाहिँ कम कम देखियो जस्तो लागिरहेछ। सायद अब वैदेशिक रोजगारीमा पनि गएका पनि हुन सक्छन्। कृषि क्षेत्रमै युवाहरूको जुन यहीँ गरेर खान्छु है भन्ने युवाहरू चाहिँ देख्न पाइएन म्याम। अरू ठाउँमा पनि यस्तै हो कि बा आमा मात्रै देखिने, अरू ठाउँमा युवाहरू पनि को पनि आकर्षण देखियो?
यस्तो छ, हाम्रो गाउँपालिकामा हो अलिकति समस्या चाहिँ अब युवाहरू हुनुहुन्न, प्राय चाहिँ अब आफ्नो आफ्नो समस्या होला, घरायसी समस्याले गर्दा उहाँहरू वैदेशिक रोजगारीका लागि अब त्यस्तो कुरामा लागि पर्नुहुन्छ। तर गाउँघरमा रहनुभएका अब कृषकहरू, बुढा जति पनि दाजुभाइ, आमा बुवा, दिदीबहिनी हुनुहुन्छ, उहाँहरू त लागि परेकै छ। तर पनि एउटा युवाले गर्ने काम र बुढाबुढीले गर्ने काममा त अलिक फरकै पर्छ। एउटा युवाले दिनभरिमा गर्ने काम त बुढाबुढीलाई 2 दिन 3 दिन लाग्छ त्यति काम गर्न। यो कुराले पनि हामी थोरै पछाडि चाहिँ छौँ। मलाई लाग्छ अब बिस्तारै बिस्तारै अहिले अब आकर्षित हुनुहुन्छ युवाहरू कृषिमा। अहिले पछिल्लो समय कार्यक्रमहरू हेर्दा पनि युवाहरू अगाडि नै अग्रसर भएर काम गरेको देखिन्छ। हाम्रै नेचा सल्यानमा पनि अग्रज भएर काम गरेर यहीँको लोकल उत्पादनहरू बजारसम्म पुर्याउने युवाहरू पनि हुनुहुन्छ। तर पनि अब अलिक कम्पेरिजनमा चाहिँ थोरै कम नै हुनुहुन्छ।
यसरी तालिम दिँदाखेरि अब जुन पुराना पुस्ता र युवा पुस्तालाई तालिम दिनु त्यस फरक त पर्ला, किनकि उहाँहरू अब सक्रियताका साथ आउनुभयो, कार्यान्वयनमा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने त अलिकति अन्यलता नै छ नि त।
हजुर,
कस्तो पाउनु भएको छ? पोहोरको साल पनि दिनुभयो होला, कस्तो अवस्था थियो, अहिले उहाँहरूले कार्यान्वयन गर्नुभएको छ कि छैन?
यस्तो छ, धेरै ठाउँमा हेर्न जाँदाखेरि कार्यान्वयन भएका ठाउँहरू पनि छन्, काहीँ काहीँ कार्यान्वयन नभएको पनि छ। अब जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ कति बुढाबुढी आउनुभएको छ, बुवा आमाहरू। अब उहाँहरूले लगेर ठ्याक्कै कार्यान्वयन गर्नुहुन्छ भनेर हामी भन्न सक्दैनौँ। उहाँ रहरले हेर्न पनि आउनुहुन्छ, उहाँले सिक्नुहुन्छ, उहाँले गएर सिकाउने हो आफ्ना घरमा भएका छोरा नातिहरूलाई। अब यदि त्यो छोरा नातिहरू आफै उपस्थित हुनुहुन्थ्यो भने सिकेको कुरा, देखेको कुरा देखेर धेरै कुरा जानिन्छ भनिन्छ, देखेको कुरा उहाँहरूले गर्नुहुन्थ्यो होला। तर पनि अब अलिक कृषि पेसामा अलिक धेरैजनाको रुचि पनि हुँदैन होइन। अब मानिसहरू अल्छी गर्छन् कृषि गर्न। अब अहिले पछिल्लो समय हामी कस्तो भइसक्यौँ भने बजारबाट किनेर खान सस्तो पर्छ, हामी काम नगर्ने भन्नेतिर लागिसक्यौँ। त्यो हुँदाखेरि अलिकति प्रभावकारिता कम नै हुन्छ। जेनेरेसन ग्यापले गर्दा पनि यङ जेनेरेसनको आउनुभयो भने हामीले भनेका ज्ञानहरू पनि अझ छिटो टिपोट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अलिकति हामीभन्दा अलिकति माथिल्लो जेनेरेसनकोहरू आउँदा पनि नगर्ने होइन, तर पनि सिक्ने कुराहरू उहाँहरूले चाहिँ अब छिटै बिर्सिन सक्नुहुन्छ आफ्नो बुढोपनमा गइसके पछाडि। तर खुसी लाग्छ यस्तो आमा बुवाहरू आउनुभएको छ, सिक्छु कृषिमा केही गर्छु, हाम्रो त कृषि नै हो भन्ने व्यक्तिहरू तपाईँहरूले पनि देख्नु भएको छ, आउनु भइरहेछ।
हजुर, अब यो कार्यक्रम कता कता लागू हुँदैछ म्याम?
आज हामीले पहिलो दिन 4 गते चाहिँ यहाँ नेचा सल्यान गाउँपालिका वडा नम्बर 4 वडा कार्यालय नजिकै गरियो थुम्कीमा। भोलि हाम्रो वडा नम्बर 3 मा त्यहाँ माझगाउँमा छ कार्यक्रम, पर्सि वडा नम्बर 5 मा छ, त्यसपछि वडा नम्बर 1 मा र हाम्रो समापन चाहिँ 8 गते वडा नम्बर 2 मा गर्छौँ हामी।
अन्तिममा अब कृषकहरूलाई जो तालिम लाँदै हुनुहुन्छ केही सन्देश छ भने कृपया।
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म लगायत सम्पूर्ण कृषि शाखाको नेचा सल्यान गाउँपालिकाकै तर्फबाट तपाईँहरूलाई केही समस्या छ भने पहिला चाहिँ तपाईँहरू हामीलाई खबर गर्नुहोस्, किनभने तपाईँहरूको समस्या कहिलेकाहीँ हामीलाई खबर नहुँदा हामीलाई जानकारी हुँदैन। तपाईँहरू हामीलाई खबर गर्नुहोस्, त्यसपछिबाट फिल्डमै गएर धेरै कुराको समस्याको समाधान गरौँला। कतिपय कुराहरूमा तपाईँहरू पनि विज्ञ हुनुहुन्छ, हामीभन्दा कतिपय कुरा तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूबाट पनि हामी ज्ञान लिन्छौँ। तर हामीले दिएका ज्ञानहरू पनि तपाईँहरू लिएर जानुहोस् र यसको चाहिँ भरपुर उपयोग गर्नुहोस्। हामीले आज सिकायौँ, जसरी हामीले यो बिरुवा रोप्न सिकायौँ त्यसै गरी बिरुवा रोप्नुहोस्। त्यसपछिबाट मलखत दिने तरिका सिकायौँ त्यो पनि त्यसै गरी गर्नुहोस्। प्रोटिन बेडको प्रयोग सिकायौँ, यसलाई निरन्तर रूपमा गर्नुहोस्, अल्छी नगर्नुहोस्। पक्कै पनि यति गर्नुभयो भने भोलिका दिनमा चाहिँ नेचा सल्यान गाउँपालिकामा औँसा किराको नियन्त्रण चाहिँ धेरै नै कम भएर जान्छ भन्ने हामीलाई विश्वास लाग्छ।
यहाँ हाम्रो अगुवा कृषकहरू जति छौँ हामी, म पनि कृषकै हो, हामीबाट एकदम एक खालको गुनासो छ। स्थानीय सरकारले मलाई लाग्छ तपाईँहरूको गुनासो चिर्न तपाईँहरूको साथमा तपाईँहरूको उन्नति प्रगति चाहन्छ। त्यसमा नेचा सल्यान गाउँपालिका स्थानीय सरकार एकदम मजाले लागेको छ। म अघि अलिकति बोल्ने कुरामा थोरै तालमेल मिलेको छैन स्थानीय सरकार र यहाँको अगुवा कृषकहरू बिचमा। अब मल खादको कुराहरू आउला, सिँचाइको कुराहरू आउला, अब समयमा तपाईँको चाहिँ अब हामीले पनि औषधिहरू चाहिँ भनौँ न ठ्याक्कै समयमा कुन बेला फुल्ने बेला अथवा कतिखेर फल्ने बेला, कतिखेर पानी लाउने बेला, त्यो सबै कुरा ठ्याक्कै व्यवस्था गर्न चाहिँ नसकेका छौँ। तालमेल नमिल्नुको कारण त्यो पनि होला। र कहिलेकाहीँ औषधि पनि ठ्याक्कै अब लगेर पनि अब हामीले ठ्याक्कै प्रयोग नगरेका पनि छौँ। ठ्याक्कै त्यो समय पनि प्राविधिकहरूसँग तपाईँहरूले एकदम डे टु डेट तपाईँहरू चाहिँ कन्ट्याक्टमा रहेर अब स्थानीय सरकारले अब हामीलाई पनि त्यो तपाईँहरू चाहिँ एकदम कन्ट्याक्टमा रहनुभयो भने हामीलाई पनि एक खालको चाहिँ अब त्यो दबाब आउँछ। अब प्राविधिक साथीहरूले भन्नुहुन्छ कि हामीलाई यो औषधि चाहियो अथवा यो चाहियो, यस्तो गर्नुपर्ने छ, कार्यक्रम यो यो थियो, यो चाहिँ चाँडो लन्च गर्नु पऱ्यो कार्यक्रम भनेर हामीलाई पनि एक खालको चाहिँ प्रेसर आए पश्चात सबैमा अब तपाईँको हाम्रो बजेट पनि रिलिज गर्न सक्छौँ। त्यसो भयो भने चाहिँ हाम्रो अब फलफुलमा हामी एक खालको चाहिँ भनौँ न अब आत्मनिर्भर बन्छौँ अथवा उद्यमी बन्छौँ र हाम्रो नेचा सल्यान गाउँपालिकाको एउटा फलफुलमा चाहिँ एक खालको मलाई लाग्छ सम्भावना बोकेको ठाउँ अब सक्सेस हुन्छौँ भन्ने खालको भनाइ राख्दै।
खास गरी गाउँपालिकाबाट उत्पादनसँग सम्बन्धित कार्यक्रमहरू, कृषि, पशुपालन लगायत सम्भावनाका क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू यो समुदायको सहभागिता, समुदायको चासो र समुदायको माग बिना गाउँपालिकाले जतिसुकै बजेटको जतिसुकै ठुला कार्यक्रमहरू राखे पनि त्यसको चाहिँ उपलब्धि सन्तोषजनक हुन सक्दैन। त्यसै भएको कारणले गर्दा हामी समुदायहरू नै सजग हुनुपर्यो कि गाउँपालिकामा भएको कार्यक्रम, गाउँपालिकामा भएको बजेट र गाउँपालिकामा भएका जनशक्तिहरू, कृषि, पशुपालन लगायतका क्षेत्रका जनशक्तिहरूको बढीभन्दा बढी उपयोग गर्नको लागि तपाईँ समुदायहरू नै यसमा चाहिँ चनाखो हुनुपर्यो, सक्रिय हुनुपर्यो। किन भन्दा समुदायले चासो नदेखाएसम्म, व्यावसायिक बन्ने आफ्नो त्यो ध्येय नदेखाएसम्म, त्यसमा तपाईँहरू नजुटेसम्म गाउँपालिकाले जतिसुकै प्रयत्न गरे पनि हाम्रा कुनै पनि कार्यक्रमहरू सफल हुन सक्दैनन्। त्यसै भएको कारणले गर्दा समुदायहरूले चाहिँ यस्ता क्षेत्रमा काम गर्नु पर्यो जुन कामबाट हामीले सफलता पाउन सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको हाम्रो सम्भावना, यो समुदायको सम्भावना भनेको कृषि क्षेत्र नै हो। यो कृषिलाई व्यावसायिक रूपमा गर्ने हो। हामीले गरी पनि रहेका छौँ। यहाँबाट खसी बाख्राहरू बाहिर जान्छन्, बङ्गुर जान्छ, भेडा जान्छ, होइन, अनि फलफुल जान्छ, तरकारीहरू जान्छ। तर जति जान्छ त्यो गएको भन्दा हरेक वर्ष हामीले त्यसको उत्पादन बढाउनु पर्यो। उत्पादन मात्रै बढाउनु परेन, त्यसको उत्पादकत्व पनि बढाउनु पर्यो। भनेको मतलब के हो भने तपाईँको 2 बोट सुन्तला छ भने 4 बोट सुन्तला लगाउनु पर्यो। 2 वर्ष, हरेक वर्ष दुईटा बढाउनु पर्यो। उत्पादकत्व भनेको के हो भन्दा गत साल 2वटा सुन्तलाले तपाईँलाई चाहिँ 50 केजी फल दिएको थियो भने त्यो 50 केजी फलबाट 60-70 केजी फल फल्नु पर्यो। यसरी हामीले क्रमशः रूपमा व्यावसायिक सोच बनाएर अगाडि बढ्यौँ भने मात्रै हाम्रा कार्यक्रमहरू सफल हुन्छन्। नभए गाउँपालिकाले जतिसुकै कार्यक्रम राखे पनि, जतिसुकै बजेट चाहिँ खर्च गरे पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसै भएको कारणले गर्दा यसको सफलता प्राप्त गर्नको लागि आम समुदायहरू नै जुट्नुहुन्छ, अझ सक्रिय हुनुहुन्छ भन्ने कुराको मैले यहाँ राखेँ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भने चाहे बाहिरको मान्छे आओस् चाहे यहाँको मान्छे होस्, कुनै एउटा व्यक्ति व्यावसायिक भएर उसले नेतृत्व नगरेसम्म हाम्रा यस्ता खालका उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ हाम्रो व्यवसाय नफस्टाउने रहेछ भन्ने कुरा पनि हामीले लामो अनुभवले यो कुराहरू म सेयर गरिरहेको अवस्था छ। त्यसै कारणले गर्दा हामी व्यावसायिक बन्नुपर्छ अनि व्यवसायबाट राम्रो गर्नुपर्छ भन्ने कुराहरू गरेँ मैले। र यो 3 दिनको तालिम छ, 3 दिन होइन हाम्रो तालिम 5 दिनको तालिम छ। यो 5 दिनको तालिममा हजुरहरूले हरेक दिन हाम्रा प्राविधिक साथीहरूले यहाँ सिकाउनुहुन्छ। त्यो सिकाएका कुराहरू व्यवहारमा लगेर तपाईँको खेतबारीमा गएर चाहिँ प्रयोग गर्न सक्ने गरी तपाईँले टिपोट गरेर लानुहोला। तपाईँ टिपोट गर्न सक्नुहुन्न भने हाम्रो प्राविधिक साथीहरूले तपाईँको डायरीमा डायरी दिनुहुन्छ, डायरीमा टिपिदिनुहुन्छ। त्यो टिपेको कुरा घरमा लगेर तपाईँको चाहिँ बालबच्चाहरू हुन्छन्, अरू हुन्छन्, उनीहरूलाई देखाउने हो। र तपाईँहरू जति यहाँ सहभागी हुनुभएको छ, सहभागी भइरहेको मान्छेहरू बिचमा तपाईँले भोलि पनि अन्तर्क्रिया गर्ने हो। तालिममा हामीले यो कुरा सिक्यौँ, मैले यसरी यो प्रयोगमा ल्याएँ, होइन, ल्याउँदाखेरि मेरो यो बोटमा यो किरा लागेको यो कमी भयो, तिम्रोमा के भयो भन्ने खालका हाम्रो अब व्यावसायिक गफ गर्नु पर्यो। यो 5 दिनको तालिम सकाइसकेपछि पनि हरेक दिन आज के सिक्नुभयो, भोलि के सिक्नुभयो, पाँचौँ दिनमा के सिक्नुभयो, सिकेका सबै कुराहरू तपाईँले डायरीमा टिपेर लैजानुहुनेछ। हाम्रो साथीहरूले सहयोग गर्नुहुनेछ। अरू फाल्टु लामो गफको कुराहरू टिप्नु परेन, के गर्दा यो राम्रो हुन्छ भन्ने कुरा मात्रै टिप्नु पर्यो। टिपेर लगेर तपाईँहरूले व्यवहारमा लागू गर्नुहुन्छ र अर्को तालिम फेरि तपाईँहरूलाई तालिम अर्को दिन हामी दिन्छौँ, होइन, अर्कोपल्ट हुन्छ। त्यो तालिममा तपाईँहरूले फेरि यसै गरी सहभागी पाउनुहुनेछ, सहभागिता पाउनुहुनेछ र यहाँबाट धेरै कुराहरू, ज्ञानगुणका कुराहरू प्राप्त गर्नुहुनेछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने आज सिकेको कुरालाई व्यवहारमा प्रयोग गरेर हामीलाई पनि, गाउँपालिकालाई पनि सफलता बनाउनुहुन्छ भन्ने कुराको आशा व्यक्त गर्छु।
यो हाम्रो यो नेचा सल्यान गाउँपालिका भूगोल सानो भए तापनि हामीले यसको चारैतर्फ चाहिँ कृषिसँग सम्बन्धित धेरै विषयवस्तुहरू प्रभावकारी रूपमा काम गर्न नसकिराखेको जस्तो म आफूलाई पनि भइराखेको छ। विषय अमिलो जातको फलफुलको उपचारको तालिमको विषय भए तापनि तपाईँ हामी सबै एकै दिन एउटै समयमा गाउँपालिकासम्म उपस्थित भएर कृषिसँग सम्बन्धित विषयहरूमा जानकारी लिन सक्दैनौँ। त्यसकारण तपाईँहरूले प्रश्न उठाउन सक्नुहुन्छ, यो नेचा सल्यान गाउँपालिकाको प्रतिनिधिहरूले अहिलेसम्म के के गर्नुभयो त, किसानहरूलाई कस्तो सपोर्ट भयो त भन्ने जिज्ञासा हुन सक्छ। कहिलेकाहीँ यस्तै कुराहरू तपाईँलाई सुनाउँदाखेरि हामीले पनि ढुक्क हुन्छ।
हामी निर्वाचित भए पश्चात सुरु वर्षमै यो जिल्लामा धेरैवटा गाउँपालिका स्थानीय तहले खर्च गर्न सफल हुनु भएन। आत्मनिर्भर कार्यक्रम भनेर सायद 1 करोड बजेट आएको थियो। त्यो बजेटले पनि विशेष गरी यही गाउँपालिकाभित्रको नागरिकहरूलाई चाहिने साधनहरू विभिन्न किसिमका प्रविधिका चिजवस्तु हामी खरिद गऱ्यौँ। तपाईँहरूलाई टोल टोलमा समूहमा व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले राष्ट्रिय योजना आयोगको विशेष अनुदानतर्फ एउटा प्रपोजल निर्माण गरेर बहुवर्षीय 3 वर्षको लागि प्रत्येक वर्ष 1 करोड 1 करोड 10 लाखको हाराहारीमा यही भूगोलको लागि, यहीँको किसानको हितको लागि हामीले त्यो प्रयास गरेर दोस्रो वर्षको समेत त्यो लगानीहरू यहाँ भइराखेको छ। अब यो वर्ष पनि त्यही रेसियोमा त्यो अनुदान आउनेवाला छ। अब प्रश्न उठाउन सक्नुहुन्छ, त्यो अनुदान कहाँ कहाँ के के गर्नुभयो भन्दाखेरि हामीले एउटा कृषि एम्बुलेन्स खरिद गऱ्यौँ। तपाईँहरूले उत्पादित गरेको चिजवस्तुहरू, अमिलो जातको फलफुलहरू, तरकारीहरू, खाद्य बालीहरू, खसी बोका, बङ्गुर लगायतका जुन कृषिजन्य चिजवस्तुहरू यहाँदेखि विराटनगर, काठमाडौँ, इटारी, सल्लेरीसम्म पनि हामीले ढुवानी गरिराखेका छौँ। तर कति ढुवानी भयो त भन्ने कुरामा चाहिँ किसानसँग सम्बन्धित छ। तपाईँले कति उत्पादन गर्नुभयो त? स्थानीय तह त तपाईँलाई एउटा प्रेरणा दिने मात्रै हो, उत्साह दिने मात्रै हो, गर्ने त यहाँहरू हो। यहाँहरूले आफ्नो व्यवसायप्रति जिम्मेवार हुनु भएन। एकछिन अनुदान लिने अनि त्यसपछि छाडिदिने, त्यो त गर्नु भएन। हाम्रो व्यवसायलाई असर पर्छ। हामीले चाहिँ नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारले दिएको अनुदान अन्तर्गतको कार्यक्रम नहुन सक्छ। त्यसकारण हामी इमानीपूर्वक किसान व्यवसायमा लागेर स्थानीय तह, सङ्घ र प्रदेशले दिएको लगानीहरू सदुपयोग गर्नु पर्यो। अब हामीले वितरण गरेको चाहिँ यो प्लास्टिक टनेलहरू तपाईँले गाउँ बस्तीमा राख्ने हो भने आधी बस्ती चाहिँ सेतै प्लास्टिकै प्लास्टिक देखिनु पर्ने। एफआइडिआरले त्यति नै बाँडेको छ। गाउँपालिकाले प्रत्येक वर्ष 200, 250, 300 चाहिँ प्लास्टिक टनले दिइराखेको छ। तपाईँले सुरुमा राख्नुहुन्छ अनि अर्को वर्ष त्यो लथालिङ्ग भएको देखिन्छ। अब गाउँपालिकाले सधैँ अनुदान दिन सक्दैन। त्यो प्लास्टिक टनेलको आयु कम्तीमा पनि 4-5 वर्ष हो, तर एक वर्षमै लथालिङ्ग भएको देखिन सकिन्छ। हामीले ठाउँ ठाउँमा प्लास्टिक पोखरी निर्माण पनि गराएका छौँ। अनि तपाईँको कृषि ट्र्याक्टर पनि हामीले खरिद गऱ्यौँ। कृषि ट्र्याक्टर खरिद गर्दा हाम्रै साथीभाइ, हाम्रै दाजुभाइले हामीले नराम्रो गरी यो सामाजिक सञ्जालमा खुइलाउने काम पनि भयो। कृषि ट्र्याक्टर त तपाईँको हितको लागि हो। आज त्यही कृषि ट्र्याक्टरले फोहोर व्यवस्थापन गर्दैछ। आज त्यही कृषि ट्र्याक्टर तपाईँले खेतसम्म मल लिएर जान सक्नुहुन्छ सडकको पहुँच भएको ठाउँमा। त्यही कृषि ट्र्याक्टरले गाउँपालिकाको आफ्नो कार्यक्रम पनि, तपाईँ आफ्नो भनेको तपाईँहरूको पनि कार्यक्रम त्यहाँ उपयोग गर्न सकिएको छ। यस्ता पछिसम्म देखिने ठोस किसिमका इक्विपमेन्टहरू व्यवस्था गरेका छ। करिब करिब 65 देखि 70वटा मिनी टिलर हामीले वितरण गरेका छौँ। त्यो मिनी टिलर चाहिँ कहाँ थन्काउनु भएको छ, त्यो चाहिँ तपाईँको किन दिइयो भनेदेखि एकचोटि लम्की स्किनको महामारी यहाँ चाहिँ आयो, त्यसले किसानहरूको गोरुहरू धेरैजसो गोरुहरू मरिए। त्यसकारण त्यसलाई किसानले सहज रूपमा खेतीपाती गरून्, समयको सदुपयोग गरून्, छोटो समयमा धेरै काम होस्, कम लगानीमा उत्पादन होस् भन्नको लागि 60 देखि 70वटा, मलाई एकछिन भन्न अहिले कठिन होला, समथिङ 70वटा यति सानो भूगोलमा 70-70वटा मिनी टिलर वितरण भनेको यिनै विशेष अनुदान गाउँपालिकाको अनुदानले किसान समूहको बिचमा हामीले पुऱ्याएका छौँ। त्यस्तै गरी कम्बाइन्ड मिलहरू वितरण गरेका छौँ, थ्रेसरहरू वितरण गरेका छौँ, साना साना तपाईँको यो सामानहरू, खुजुरा सामानहरू त्यत्तिकै वितरण गरेका छौँ। त्यसकारण यसलाई सदुपयोग गर्नु पर्यो। हाम्रो आय आर्जन बढाउनु पर्यो। आय आर्जन बढाइएन भने हाम्रो भविष्य ठिक हुन्न, किनभनेदेखि समय खर्च गर्ने समय आएको छ। सडक प्रत्येक गाउँ बस्तीमा गएको छ, सडक चढ्ने पैसा चाहियो। तपाईँको प्रत्येकको हातमा मोबाइल छ, त्यहाँ चार्ज गर्नु पर्ला, त्यहाँ पैसा चाहिएला, नानीहरू पढाउनु पर्ला, यातायात सारा कुरा गर्नु पर्ला। त्यसको लागि त उचित व्यवसाय हो, हाम्रो अरू विकल्प छैन। पहिलो कृषि, त्यसपछि पर्यटन, अनि मात्रै अरू अरू विषय हो। त्यसकारण कृषि विषय, कृषि व्यवसायलाई यहाँ हामीले चाहिँ एउटा यो गाउँपालिकाको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भनेदेखि समुद्री सतह 600 देखि 3000 मिटरसम्मको अल्टिच्युडको भएको हुनाले त्यही अनुसारको फलफुल, त्यही अनुसारको तरकारी, त्यही अनुसारको खाद्य बाली हामी उत्पादन गर्न सक्छौँ। यस्तो मिलेको भूगोल यो जिल्लामा कमै छन्। काहीँ लेक मात्रै हुन सक्छ, काहीँ एकै प्रजातिको मात्रै अन्नबाली फलफुल भएको हुन सक्छ। त्यसकारण मरिच फल्नेदेखि लिएर स्याउ फल्ने ठाउँसम्मको भूगोलमा भूगोल अनुसारको व्यवस्थापन गर्ने काम स्थानीय तहको हो। एकचोटि तपाईँले अनुदान प्राप्त गरेपछि कम्तीमा 3 वर्ष त्यो व्यवसाय गर्नुहोस्। एक साल गरेर छोड्नु भएको छ कतिपयले, कतिपय चाहिँ साँच्चै व्यवसायी हुनुहुन्छ। 2 नम्बर वार्डमा एकजना बस्नेत भाइ हुनुहुन्छ, उहाँले हरेक किसिमको उत्पादन गर्नुभएको छ। सिँगै त्यो दुईटा वडाको बजार चाहिँ उहाँले कब्जा गर्नुभएको छ। प्रत्येक घरमा उहाँले उत्पादन गरेको चिजवस्तु तरकारी पुगेको छ। यहाँ किन नगर्ने? हामीले वडा नम्बर 4 को अध्यक्षसँग एकचोटि सल्लाह पनि गऱ्यौँ। यो बेमौसमी तरकारी बालीको उत्पादन सायद यो तुइन्टारतिर होला, त्यसको अभ्यास गरौँ भन्ने पनि हामीले सल्लाह त गऱ्यौँ, तर त्यो सल्लाहमा सीमित भयो। त्यहाँको किसानहरूको उत्साह पाइएन। फेरि जग्गाको पनि समस्या रह्यो, जसको जग्गा त्यसले जग्गा दिने कि नदिने, जुन किसानले दिने कि नदिने। त्यसकारण तुइन्टारमा चाहिँ 50 रोपनी जग्गामा उत्पादन भएको टमाटर त लगभग आधी गाउँपालिकालाई पुग्छ नि त। त्यसकारण त्यस्तो किसिमको उत्साह किसानमा आउनु पर्यो। र अर्को कुरा, कृषि शाखासँग सम्बन्धित म कर्मचारी मित्रसँग के आग्रह गर्न चाहन्छु भने, आज जे कुराको उपचार विधि गर्दै हुनुहुन्छ, किसानले बुझ्ने साधारण चाहिँ तपाईँको लिपिबद्ध गराएर एक पन्ना दुई पन्नाको लिपि गरेर दिन सकिन्छ हामीले, त्यो पनि गर्ने कोसिस गरौँला। किनभने प्राविधिक भाषाहरू किसानलाई थाहा हुन्न, सरल भाषामा बुझ्ने गरी त्यसको व्यवस्थापन गर्नुहोला। र मलाई लाग्छ अहिले पछिल्लो जानकारीमा अमिलो जातको फलफुलमा विगतको समयभन्दा गत आर्थिक वर्ष थोरै सुधार भएको हो कि भन्ने सुन्नमा आएको छ। अरू कुरामा हामी आफै सन्तुष्टि छैनौँ। यत्रो लगानी भइसक्यो, लगभग 5 करोड भनौँ लगानी भइसक्यो, उपलब्धि के त? हामी नै सन्तुष्टि छैनौँ। हुन त कृषिजन्य चिजवस्तु उत्पादन गर्नु हामी आफै उपभोग पनि गऱ्यौँ, त्यो पनि एउटा उपलब्धि हो। तर भोलि ठ्याक्कै कसैले सोध्यो भने 3.5-4 करोड लगानी भएको उपलब्धि के हो त भन्ने प्रश्न काहीँ कतैबाट आयो भने त्यसको हामी पनि नाजवाब हुन सक्छौँ। त्यसकारण हामी उपलब्धि चाहन्छौँ। उपलब्धि भएन भने हाम्रो आर्थिक अवस्था सुधार हुँदैन। त्यसकारण अब यस्तो किसिमको सुविधाहरू सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सधैँ दिन सक्दैन। एकचोटि हो सरकारले उत्साह दिने, व्यवस्थापन गर्ने, त्यसपछि क्रमशः आफै त्यसको तयारीमा जानुपर्छ। र अन्य कुरा चाहिँ अब फलफुलसँग सम्बन्धित यहाँको भूगोल बस्ती अनुसार काहीँ चिया कफीको पनि यो क्षेत्र सायद हावापानीले साथ दिने क्षेत्र हो। सुन्तला लगाउनु भएको छ, यसलाई अझ व्यवस्थित रूपले अझ व्यावसायिक हिसाबले गर्नुभयो भने तपाईँहरूको आय आर्जनमा सुधार हुन्छ। हिजो मात्रै यो कृषि ज्ञान केन्द्रमा एकजना साथीले भन्नुभयो, यो थुलुङ दुधकोसीको देउसाको 7 र 8 दुईटा वडा मात्रै लगभग चाहिँ 2 करोडको चाहिँ सुन्तला बाहिर गएछ। त्यति सानो भूगोलमा दुईटा वडामा सुन्तला 2 करोड बाहिर जानु भनेको त्यो खुसीकै कुरा हो भने हाम्रो पनि त्योभन्दा कमको क्षेत्र होइन। वार्ड नम्बर 2 को पुछार, 3 को पुछार हुँदै यो एरिया सुन्तला व्यावसायिक रूपमा चलाउनु भयो भने हामी पनि त्यतिको लगानी ल्याउन सक्छौँ। त्यसकारण हामी व्यावसायिक बन्नु पर्यो। हामी सबैतिर हात हालेर सम्भव हुँदैन। हामी कुन व्यवसाय गर्ने हो हामी लाग्यौँ भने तपाईँ हाम्रो आफ्नो आय आर्जनमा प्रगति हुन सक्छ। त्यसकारण अब कहिलेकाहीँ अफिसको तालमेल, कृषि कर्मचारी हामी बिचको कहिलेकाहीँ तालमेल नमिल्दाखेरि किसानले पाउनुपर्ने चिजवस्तु केही बेला केही समय ढिलो पनि हुन सक्छ। सायद यो अलिकति ढिलो भयो। यो किन भयो भन्दाखेरि पहिला विशाल घिमिरे चाहिँ प्रमुख प्रशासकीय अधिकृत आउनु भएको थियो। उहाँले 1-1.5 महिना जति चाहिँ काममा व्यवधान ल्याउनु भयो, पछि सर आउनुभयो, त्यसपछि यी सबै कुराहरूको तालमेल मिलिराखेको। कहिलेकाहीँ गाउँपालिकामा प्रमुख प्रशासकीय लगायत सम्पूर्ण टिमको वातावरण नमिल्दा पनि कहिलेकाहीँ ढिलो हुन्छ। यो चाहिँ हाम्रो पक्ष हो, हामीले सुधार गर्नुपर्ने समस्याहरू हो। हामीले यसलाई चाहिँ बेलामै सुधार गर्नुपर्छ। लगभग 1-2 हप्ता यो ढिलो भइराखेको छ, तर पनि अझै पनि यो यसको केही न केही प्रभावकारिता हुन सक्छ। अरू मेरो अनुरोध यहाँहरूसँग के भनेदेखि तपाईँले जे जे व्यवसाय गर्दै हुनुहुन्छ इमानीपूर्वक कृषि शाखाले के निर्देशन गरेको, के प्रयोजनमा खर्च गर भनेको हो, के के पद्धति अपनाएर गर भनेको, त्यो गर्नुभयो भने निश्चय पनि कृषिबाट हामीलाई नोक्सान हुन्न। हामीले अर्ग्यानिक चिजवस्तु आफू खान पाउँछौँ, उब्रियो भने बाहिर पनि दिन सक्छौँ, बजारमा लैजान सक्छौँ। सबैभन्दा पहिलो त स्वास्थ्य जीवन हो। स्वास्थ्य जीवन त अर्ग्यानिक खानामा छ। हामीले अहिले विभिन्न थरीका खानपिन गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको प्याकेटवाला खानपिन, रङ्गिन खालका खानपिनहरू, बाहिरबाट आयातित खानपिनहरू, अनि तपाईँको यो अहिले जलवायुको कारणले गर्दाखेरि हामीले आफ्नो शरीरमा अत्यन्तै नौलो खालको दीर्घ बिरामहरू बोकेर बसेका छौँ। कुनै एउटा परिवारमा एउटा सदस्य बिरामी भयो भने तपाईँको सबै सिरीखुरी सकिँदा पनि त्यो बिरामीको निको हुँदैन। त्यसको पहिलो आधार चाहिँ खानपिन हो। हामीले अर्ग्यानिक खानपिन उत्पादन गरेर खाना खाँदाखेरि यहाँको किसान, यहाँको नागरिकको लागि स्वास्थ्य सुधार, हाम्रो आय आर्जन हुने हो। त्यसलाई थोरै भए पनि हामी सपोर्ट गरौँ भनेर हामी लागिराखेका छौँ, तर यहाँले उपयोग गर्नुपर्छ। र मैले अलिक लामो समय पनि लिएँ। तपाईँहरूसँग यत्तिकै मान्छेहरूको बिचमा एउटै गाउँपालिकाको सधैँ भेट हुन नहुन सक्छ। यतिमध्ये कुनै सदस्य आउनुभयो भने कुनै सदस्य छुट्नुहुन्छ र सानो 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 भूगोलमा चाहिँ हाम्रो उपस्थिति हुँदाखेरि अलिकति भइरहेको जानकारी गरागर गरौँ भनेर मात्रै हो। र यो विशेष गरी कृषि व्यवसायमा हामीभन्दा तपाईँहरू दक्ष हुनुहुन्छ। प्राविधिक हिसाबले आफै खट्नु भएको छ, फिल्डमा खट्नु भएको छ, प्र्याक्टिकल्ली रूपमा तपाईँहरूलाई धेरै अनुभव छ। यसलाई चाहिँ व्यवहारमा उतार्नुहोस्, अरूलाई पनि प्रेरणा दिनुहोस्। र कृषिसँग र यो अमिलो जातको फलफुल, तरकारी, पशु यी विषयमा के के समस्या हो त, त्यो समस्या चाहिँ प्रत्येक वडामा कृषिका भेटनेरीका सरहरू हुनुहुन्छ, के गरेर बस्नु भएको छ, तपाईँलाई पठाएको प्राविधिक उहाँलाई म्याक्सिमम उपयोग गर्नुहोस्, लैजानुहोस्, फकाउनुहोस्, ज्ञान लिनुहोस्। उहाँलाई पनि कतिपय त अनुभवको क्रम होला। त्यसकारण प्रत्येक वडामा कृषि र भेटनेरी शाखाका सरहरू हुनुहुन्छ। तपाईँहरू युवा हुनुहुन्छ, खट्नु पर्यो, एउटा परिणाम दिनु पर्यो। परिणाम आएन भने अर्थ हुन्न। त्यसकारण परिणाम उपलब्ध गराउनको लागि म विशेष गरी कृषि शाखाका अधिकृतज्यूलाई आग्रह गर्न चाहन्छु। हामी समग्र झमेलामा फँसेका हुन्छौँ, कसैले भने मात्रैमा हामीलाई जानकारी हुन्छ। आफ्नो आफ्नो सेक्टरको काम आफू आफूले गर्ने हो। ल तपाईँहरूले परिणाम ल्याउनु पर्यो, परिणाम ल्याउन सक्नु भएन भने त्यसले चाहिँ राम्रो म्यासेज दिँदैन।
हामी नेचा सल्यान गाउँपालिकामा हामी आए पश्चात 5 करोडभन्दा माथि कृषि र पशु शाखामा हामीले लगानी गरिसकेका छौँ। यहाँ हामी प्रत्येक वर्ष अनुगमनमा आइरहेका छौँ, तुइन्टार पुगिरहेका छौँ, टुहुरे पुगिरहेका छौँ, खाल्पा पुगिरहेका छौँ। हामी जान्छौँ। एकदम कृषि र पशु चाहिँ यो अनुदानमुखी भयो। यो तपाईँहरूले कहिलेसम्म अनुदान पाउने भनेर आश गर्ने, अनि आएका बेला त्यो पुरस्कृत हुने बेलामा मलाई मलाई भन्ने, अनि पछि चाहिँ फेरि छैन। आज हामी यहाँ उपस्थित भएका छौँ। हामी अमिलो जातको कार्यक्रम यो छाँटकाँटमा छौँ। छाँटकाँट गर्दाखेरि हामी आउँछौँ, यही वर्षको अन्तिममा हामी हेर्न आउँछौँ, तपाईँहरूलाई पुरस्कृत गर्न आउँछौँ, कहाँ कसले कति काम गर्नुभएको छ त्यो हेर्न आउँछौँ। त्यति बेला सुन्तलामा कतिका किरा निर्मूल भएका छन्, कागतीमा किरा लागेको छ छैन, जुनार अहिले विशेषतः जुनारमा धेरै किरा देखिरहेको छ। जुनार आँपमा तपाईँहरूलाई किरा लागेको छ। आँप व्यवस्थापन, यो पुराना बोटहरूलाई चाहिँ व्यवस्थापन गरेर नयाँ बिरुवा लाउने भन्ने एउटा अभियानमा हामी थियौँ। त्यो अहिले त्यसका लागि हामीसँग अलिकति पैसा पनि छ। त्यो कार्यक्रम पुरानो छाँटकाँट गरेर नयाँ सुरु गर्न चाहिँ होइन, अब नयाँ लाएर त्यसलाई चाहिँ उत्पादन हुन थालेपछि पुराना चाहिँ मास्ने कार्यक्रममा हामी जान्छौँ होला यो सायद केही समयपछि। आँपको हकमा यी अरू साना साना बिरुवामा त तपाईँहरूले सक्नुहुन्छ नि, तपाईँहरूले गर्नुहोस्, हाम्रा लागि त होइन, तपाईँहरूकै लागि। 2030 मा गाउँपालिका जुनसुकैलाई पनि कुनै कुनै सङ्घबाट अनुदान दिँदैन, हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्ने हाम्रो के हो, नेचा सल्यान गाउँपालिकाको अन्त्य केही स्रोत साधन छैन, हाइड्रो छैन, केही छैन, उद्योग छैन, खानी छैन, यही कृषि नै हो। कृषिबाटै हो हामी आत्मनिर्भर हुने, कृषिबाटै हो यहाँ उत्पादन गर्ने, कृषि नै हो लगानी गर्ने, सबै गर्ने। हामीले बुझ्दा बुझ्दै पनि हामी त्यसतर्फ उन्मुख भइरहेका छैनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भन्दा सुन्दाखेरि अलिकति तितो लाग्न सक्छ। अब यथार्थ चाहिँ तपाईँको यहाँको अलिकति जान्ने बुझ्ने समुदाय अगुवा किसानहरू यहाँ आएको छ, यो जो आएको छ नि हाम्रो यो किराहरू मार्न कीटनाशक औषधि लिएर आएका छौँ, हाम्रो राजस्वबाट आएको हो, उनीहरूले पालिकाले दिएको हो र राजस्व सबै राजस्वबाट आउँछ भने हामीले चाहिँ यो किन यत्रो तपाईँहरू लिएर आउनु पर्ने केही छ? त्यस्तो होइन। यो राजस्व पनि जम्मा हुन्छ एक ठाउँमा, यो अर्का ठाउँबाट आउँछ। यो हामीले तपाईँहरूकै लागि कृषि उत्पादन होस् भनेरै लगानी गरेको हो। यसमा यहाँहरूले इमान्दारीपूर्वक काम गरिदिनु हुनेछ। हामी आउँदाखेरि सबैको घरमा हराभरा सुन्तला होस्, कागती होस्, आँप होस्, हामी त्यो हेर्न चाहन्छौँ। सबैका यहाँ तुइन्टारमा 1 लाख रुपियाँ मरिचका लागि हामीले पैसा विनियोजन गरेका छौँ। त्यो कार्यक्रम नै सञ्चालन हुन सकिराखेको छैन। त्यो त हाम्रो कमजोरी होइन नि त, यहीँको कमजोरी हो। भोलि त्यो पैसा फिर्ता जाँदाखेरि तपाईँहरू फेरि सरकारले गरेन छ नि। हाम्रा एकजना हाम्रा यहाँ तुइन्टारको दाइ के अरे पहिलेको वडा सदस्य निर्पद हो, उहाँ त लेख्न थालिजानुहुन्छ, ए गरेन हामीलाई त सरकारले केही भनेर लेखिहाल्नुहुन्छ। त्यो आफू कहाँ छु भन्ने छैन। अनि त्यो तुइन्टारमा दिएको 1 लाख रुपियाँ त त्यहाँ लगानी हुनु पर्यो, मरिच उत्पादन हुनु पर्यो, हामी पालिकासम्म आउनु पर्यो, यो पालिकालाई पुग्छ नि मरिचले, त्यो चाहिँ छैन। अनि सामाजिक सञ्जालमा रिङ्गे आयो गरो, तपाईँहरू त्यसको पछि नलागिदिनुहोस्, आफ्नो एकदम इमान्दारपूर्वक लाग्नुहोस्। तपाईँहरूलाई हामी साथ दिन तत्पर, जति बेला तपाईँहरूका साथ दिन हामी आउँछौँ, तपाईँहरूका घर घरमा आउँछौँ। फेरि आउँदाखेरि यो तल हामीले बाख्रा थिए, हामी आउँदाखेरि पशुको कार्यक्रम अनुगमनमा आउँदा धेरैको बाख्रा थियो, अहिले जाँदाखेरि धेरैका छैनन्। कता कता बाघले खायो कि के केले खायो, अब अहिले त्यहाँ छैन। अब सुँगुर त्यति बेला हामी जान्छौँ, सुँगुरका यी पाठापाठी बिक्री नभएर, सुँगुर बिक्री नभएर एकदम त्यति बेला व्यतिथि थियो। अनि हामीले कृषि एम्बुलेन्स अनेकको यो ती पाठापाठीलाई व्यवस्थापन गर्न सक्छौँ कि कृषक घाटा लागे भनेर अनेक व्यवस्थापन गरेर पनि अहिले त सहजीकरण भएको छ। कसैको सुँगुर पनि यहाँ बिकेको पनि नबिकेको पनि छैन, मासु उत्पादन पनि भएको छ। नेचा सल्यान गाउँपालिका लगभग लगभग मासुमा आत्मनिर्भर पनि छ, यहाँ बाहिरबाट त्यत्रो धेरै ल्याउनु पर्दैन। त्यसले गर्दा यहाँहरूले अझै यो 4 नम्बर वडा र 2 नम्बर वडा कृषिका लागि उर्वर भूमि हो। तपाईँहरूले अझै आफू इमान्दारिता साथ लाग्नुहोस्, उत्पादनमुखी बढ्नुहोस्, अनुदानमुखी नबनिदिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ।
हवस् त, आजलाई कार्यक्रम करेसा बारिमा पालिका यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर पुनः आउने नै छौँ। तबसम्मका लागि क्यामेरामा अशोक राईको साथमा म प्रस्तोता सबिना राई बिदा हुन्छु। नमस्कार, फेरि भेटौला।